हाम्रा लागि सबै मान्छेहरू एक्टिभ भएको अर्थतन्त्र चाहिन्छ। सबै मान्छे इन्भल्भ हुन सक्ने, सबै मान्छेले कमाउन सक्ने, सबै मान्छेले खर्च गर्न सक्ने। अहिले 46 साल पछाडि हामीले के भन्यौँ भने पढाउनुपर्छ केटाकेटी, छोराछोरी पढाउनुपर्छ भन्यो। तर छोराछोरी पढाउन लगिसकेपछि कृषिको हालत के हुन्छ भन्ने बारेमा हामीले सोचेनौँ। एउटा समस्या के हुँदो रहेछ भन्नुहुन्छ भने किशोर नभएपछि किशोरी पनि रहँदैन, युवा नभएपछि युवती पनि बस्दैन, युवती नभएपछि युवा पनि बस्दैन गाउँमा, होइन? यो हामीले अहिलेसम्म कल्पनै गर्न सकेका छैनौँ, छलफल पनि भएको छैन हाम्रोमा कुराकानी पनि भएको छैन। तर हाम्रो समस्या यो 78% घरधुरीमा भैँसी छैन, हेर्नुहोस्, होइन?
पाल्न सक्ने मान्छे नभएर।
नभएर 75% घरधुरीमा तपाईँको एउटा मात्रै गोरु छ, अर्को गोरु छैन, होइन? त्यो 75% घरधुरीमा त्यसमध्ये 25%मा हुनु न, 25%मा एउटा गोरु छ, अर्को गोरु छैन। हल पाटे बाँधेर भन्ने हुन्छ हाम्रोतिर, होइन?
हो हो, पाटे।
त्यो पाटे बाँधेर मात्रै तपाईँको चाहिँ खेती हुन्छ। तिनवटा कामहरू गर्न सक्छौँ। एउटा त सहकारी बनाउन सक्छौँ। अब त्यो सहकारी चाहिँ अहिलेको यो भ्रष्टाचारी सहकारी होइन, कृषि सहकारी। कृषिसँग जोडिएका तिनवटा कुराहरू हुन सक्छन्। कृषि सहकारी भन्नाले एउटा कृषि विश्वविद्यालय भनेको जागिरी उत्पादन गर्ने कारखाना होइन। कृषि विश्वविद्यालय भनेको कृषक उत्पादन गर्ने कारखाना बन्नुपर्छ, अनि मात्रै कायापलट हुन्छ। संस्कार संस्कृति हराउन थाल्यो बिस्तारो, होइन? हामी विलिङ गर्न छोड्यौँ, किन बाहिर यहाँ आएपछि कता कहाँ के कहाँ भन्ने हुन्छ, होइन? हामीले तपाईँको चाहिँ नि गोठको पूजा गर्न छोड्यौँ। हाम्रो अहिले पासपोर्ट जुन छ बेइज्जत हुन्छ हाम्रो यो हरियो पासपोर्ट देखाएर बाहिर हिँड्दा, होइन? त्यसको अर्थ भनेको हाम्रो प्रस्परिटी नहुँदाखेरि, हामी कमाइ धमाइ नगर्दाखेरि, हामीले अलिकति हाम्रो जीविका खानापिनाका लागि पनि बाहिर निहुरिनु पर्ने खालको अवस्थाका लागि, त्यसका लागि हामी रोजगारी गर्न जानुपर्ने कुराका लागि, होइन? हामीलाई नवदास भनिरहेछन्। गार्जियन जस्तो एकदम सुप्रसिद्ध विश्वप्रसिद्ध पत्रिकाले तपाईँको चाहिँ नवदास भन्छ, होइन? हामी त्यसबाट मुक्ति बनाउनको लागि एउटा वैकल्पिक कार्यक्रमसहित आउने मान्छे भएको नाताले खोटाङ्गेहरूले मलाई तपाईँको चाहिँ नि यो टुरिस्ट हो भन्नु पनि भन्दैनन्, यो हामीभन्दा बाहिर छ भन्ने पनि भन्दैनन्, गौरवशाली नै ठान्छन् जस्तो लाग्छ मलाई।
तपाईँको दृष्टिकोणमा नेपाल कसरी बन्छ होला?
हजुर,
तपाईँले कसरी देख्नु भएको छ? अब यो कसरी नेपाललाई समुन्नत बनाउन सकिन्छ होला?
सबैभन्दा पहिली कुरा त तपाईँको चाहिँ नि यो मानिसहरू कुन पेसामा छन् र उनीहरूको सक्रियता कता छ भन्ने खालको कुराले हो। अब हामी कहाँ अलिकति अगाडिदेखि भनेको झन्डै 2045 सालदेखि यता आएर मानिसहरूले वा
अलिकति यो तान्नु पर्यो।
हाम्रो सरकारले नीतिगत
हजुर।
रूपबाट के सोच्यो भने थोरै मान्छे धनी भयो भने पनि तल चुन छ, होइन? उनीहरूले उत्पादन गरे, उनीहरूले तपाईँको चाहिँ इन्डस्ट्री खोले भने पनि हाम्रा मान्छेहरूलाई पुग्छ। त्यस कारणले गर्दाखेरि थोरै मान्छेहरूमा प्रायोरिटी दिने गरी सरकारले चाहिँ नीतिहरू लिएर आयो। तर त्यस पछाडि तपाईँको चाहिँ मतलब विकास वा निर्माणको कुरा, देश निर्माणको कुरा भनेको सर्वसाधारण सबै मान्छेहरू जुटे, सबै मान्छेहरूले काम गरे, सबै मान्छेहरूले तपाईँको अथोटका साथ हामीले गर्नुपर्छ, उत्पादन गर्नुपर्छ, हाम्रा छोराछोरी हाम्रा परिवारका लागि पनि काम गर्नुपर्छ भन्ने सोच नभइकन देश बन्दैन। देशका लागि तपाईँको सबै मान्छेहरू मतलब जागरुक हुनु जरुरी छ। कृषि होस् वा उद्योग, सबै पेसामा मान्छेहरूले पेसा गर्दाखेरि त्यसबाट फाइदा होस्, त्यसबाट नाफा होस्, त्यसले छोराछोरी पढाउनलाई सहज होस्, त्यसले तपाईँको रोजगारी प्राप्त गर्न सहज होस्, वृद्ध बाबाआमालाई स्वास्थ्य उपलब्ध गराउन सहज होस्, हाम्रा केटाकेटीहरूले बालबालिकाहरूले तपाईँको राम्रो खेलकुदहरू गर्न सकुन्, होइन? राम्रो सञ्चार व्यवस्था होस्, उनीहरूले पनि रिक्रिएसन भन्नाले तपाईँको मनोरञ्जन गर्न सक्ने कुनै ठाउँहरू हुन्। यस प्रकारको त्यसमा सहभागिता, आम मान्छेको सहभागिता भयो भने मात्रै मुलुक विकास भएको ठहरिन्छ। तर हामी कहाँ तपाईँको त्यस्तो खालको परिपाटी धेरै पहिलेदेखि बसालिएन। यसले गर्दा हामी अहिले दुर्बल छौँ।
दुःखी छौँ।
छाक टार्ने हिसाबले मात्रै बढीजसो कृषि गर्ने प्रचलन छ होइन।
हजुर,
अब त्यो त्यस्तो किसिमको कृषिलाई कसरी रोजगारमुखी तपाईँले भन्नुभयो जस्तो बनाउन सकिन्छ?
त्यसको चाहिँ मेरो विचारमा तपाईँको हामीले 46 साल अगाडि र 2046 साल पछाडिको परिस्थितिलाई हामीले आकलन गर्नुपर्छ। 46 सालभन्दा अगाडि हामी एकदमै जीविकोपार्जनमुखी खेतीपातीमा थियौँ। परिवारको सङ्ख्या पनि हाम्रो चाहिँ 5.6% छ भनेको परिवारको सङ्ख्या भन्नाले लगभग 6 जना मान्छेहरू हाम्रो घरमा हुन्थे। अब अहिले चाहिँ के भयो भन्दाखेरि हाम्रा वृद्ध बाआमा, त्यहाँबाट छोरा बुहारी, अनि त्यसपछि आएर तपाईँको नाति नातिना वा नाति वा नातिनी होइन, यतिको परिवार हुन थाल्यो। अब त्यसमा पनि तपाईँको वृद्ध भएका हजुरबा हजुरआमाहरू वा बाजे बज्यूहरू चाहिँ निस्किसकेपछि अब दुईजना बुढाबुढी अनि छोराछोरी त पढ्नु जाने भए, अनि त्यसपछि जम्मा दुईजनाको परिवार हुने भयो। अब हामी ट्रेडिसनल खेतीपाती गर्न सक्ने पोजिसनमा छँदै छैनौँ। जस्तो के हो भन्दाखेरि त्यसमा तपाईँको चाहिँ होइन, गाई पाल्न सक्ने, भैँसी पाल्न सक्ने वा तपाईँको चाहिँ पशुपालन गर्न सक्ने, कुखुरा बाख्रा नै पाल्न सक्ने, सुँगुर पाठा नै पाल्न सक्ने वा भनौँ न खसी बाख्रा पाल्न सक्ने एउटा खालको एउटा स्थिति रहेन, किनभने परिवारै छैन, सङ्ख्यै छैन होइन।
जनशक्तिको अभावले गर्दाखेरि त्यो हो।
अनि त्यो यतातिर जोडिन्छ, कृषिमा जोडिन्छ। मल नभएपछि उत्पादन हुँदैन होइन। अनि गोरु र भैँसी नहुँदाखेरि अब दुध खानु पनि पाइएन, त्यहाँबाट गोरु नहुँदाखेरि जोत्न पनि नपाइने भयो। यो खालको परिस्थिति हामी कहाँ निर्माण भयो। यो निर्माण हुनुको पछाडि कसरी निर्माण भयो भन्ने बारेमा हामीसँग छलफल भएन। जस्तो म नै राजनीतिमा पनि थिएँ पहिले। 47 साल पछाडि हामीले के भन्यौँ भने, 46 साल पछाडि हामीले के भन्यौँ भने पढाउनुपर्छ केटाकेटी, छोराछोरी पढाउनुपर्छ भन्यौँ। तर छोराछोरी पढाउन लगिसकेपछि कृषिको हालत के हुन्छ भन्ने बारेमा हामीले सोचेनौँ, हाम्रो त्यसबारेमा व्याख्या भएन। जस्तो केटाकेटी स्कुल गइसकेपछि ठुलो बडेमाको खेतबारी कसरी तपाईँ जोतिन्छ, गोरु कसरी कसले हेर्छ, भैँसी कसले हेर्छ होइन, बाख्रा कसले हेर्छ, सुँगुर बाख्रा कसले हेर्छ, यो कुराको हामीले ख्याल गरेनौँ।
बाख्रा कसले हेरिदिन्छ, कसले हेरिदिन्छ?
त्यो ख्याल नगर्ने बित्तिकै तपाईँको चाहिँ के हो भन्नुहुन्छ भने आफसे आफ सरस्वती पढाउनु पऱ्यो, पढाउनलाई पैसा चाहियो। फेरि हामीले अर्को एउटा कुरा पनि जोड्यौँ त्यसमा, सार्वजनिक विद्यालयले भ्याउँदैन, निजी विद्यालयमा लैजानु पर्यो भनेर नीति ल्याए होइन, बोर्डिङ स्कुल बनाइयो। अनि त्यो बोर्डिङ स्कुलहरू बनाइसकेपछि त्यसलाई त फिस तिर्नुपर्ने भयो होइन। अनि फिस तिर्नुपर्ने प्रेसर भयो अब बाबाआमालाई। अनि बाबाआमालाई प्रेसर भइसकेपछि तपाईँको चाहिँ परिवार नियोजन पनि आफसे आफ भयो। तपाईँ अहिले ढाल र गुलाबको कहीँ चर्चा हुन्छ त? हुँदैन। आफसे आफ बाआमाले के भन्यो भने हामी एकभन्दा दोस्रो जन्मायौँ भने हामीले अप्ठ्यारो हुन्छ, हामी पढाउनु पनि सक्दैनौँ, लेखाउनु पनि सक्दैनौँ भन्ने भयो।
अब
यसले गर्दाखेरि परिवारको सङ्ख्या घट्यो। त्यो परिवारको सङ्ख्या घट्नु भन्ने बित्तिकै कृषिलाई असर पर्यो। अब हामीले त्यसमा अल्टरनेटिभ कुरा गर्न पर्थ्यो होइन, अल्टरनेटिभ। त्यो अल्टरनेटिभ भनेको वैकल्पिक कुराहरू के गर्नु पर्थ्यो भने हामीले तपाईँको परिवार सङ्ख्या घटिसकेपछि कृषि कसरी गर्ने,
तपाईँको पुस्तक वैकल्पिक अर्थतन्त्र,
हजुर कसरी गर्ने, हामीले तपाईँको चाहिँ त्यसलाई रोजगारमूलक कसरी बनाउने, हामीले समाजलाई समाजसँग जोड्ने वा राष्ट्रसँग जोड्ने हाम्रो परिकल्पना के हुनुपर्ने भन्ने बारेमा हामीसँग तपाईँको चाहिँ हामीले मसिनोसँग छलफल गरेनौँ। त्यो सरकारहरू जुन जति पनि अहिलेसम्म सरकारहरू बने ती सरकारहरूले तपाईँको यसबारेमा गम्भीरतापूर्वक ध्यान दिएनन्। अहिले पनि सामान्य एउटा कुरा गरौँ, हाम्रो अहिले कृषि क्षेत्रमा यो चाहिँ प्रत्येक वर्ष हामी कहाँ एउटा किताब निस्किन्छ, सरकारले निकाल्छ
हजुर, प्रतिवेदन ए सर्वे
होइन, सर्वे, इकोनोमिक सर्वे, आर्थिक सर्वेक्षण भनेर। त्यो आर्थिक सर्वेक्षणमा तपाईँको चाहिँ हाम्रो के हुन्छ भन्नुहुन्छ भने अब के कति फोर्सहरू कहाँ काम गरेका छन् भनेर 64% हाम्रो वर्कफोर्स भन्नाले हामीसँग मतलब यो एकदम सक्रिय काम गर्ने मान्छेहरू, युवा युवतीहरू वा अरू मतलब अब पाकै भनौँ न, पाका मान्छेहरू सबभन्दा बढी धेरै 64% कृषिमै छन्। तर हाम्रो बजेट हेर्नुहोस्, कृषिलाई हामी कति छुट्याउँछौँ? अर्ब मात्रै छुट्याउँछौँ।
त्यही पनि
होइन, 50 अर्ब मानिलिउँ 50 अर्ब छुट्यायौँ भने त्यसमा तपाईँको 30 अर्ब जति कर्मचारीको तलबमा जान्छ, होइन, भत्तामा जान्छ। त्यसपछि आएर अर्को तपाईँको कुनै सर्टेन प्रोजेक्टहरू हुन्छन्, जस्तो प्रधानमन्त्री रोजगार योजना, के अरे मतलब प्रधानमन्त्री कृषि योजना वा यस्ता कार्यक्रमहरू जान्छ, कनिका छरे जस्तो।
कनिका छरे जस्तो,
अनि ठोस कार्यक्रम, ठोस कुरा वा ठोस लगानी भन्ने चाहिँ तपाईँको कृषिमा हुँदैन, होइन। यो एउटा पाटोको कुरा हो। दोस्रो चाहिँ तपाईँको त्यत्रो 64% वर्कफोर्स, मतलब कामदार सङ्ख्या वा तपाईँको श्रमजीवीहरू रहेको क्षेत्रलाई हामीले कसरी विकसित गर्छौँ, कसरी विकास गर्नुपर्ने हो, तिनका लागि कति छुट्याउनु पर्ने हो, त्यो हाम्रो बजेटिङ छैन, होइन। त्यसमा तपाईँको चाहिँ किसानहरूलाई के सहुलियत दिँदाखेरि उनीहरू घाटाको व्यापार गर्नु पर्दैन, उनीहरूले घाटाको खेतीपाती गरिराख्नु पर्दैन भन्ने कुरा उनीहरूले गर्नुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि मैले तपाईँको चाहिँ म 4 वर्षदेखि खेतीपातीमा लागेँ, कृषिमा लागेको छु। सामान्यतया म तपाईँको निम्न मध्यमवर्गीय परिवारको मान्छे हुँ। मसँग जग्गा छ, होइन। जग्गा त अहिले फालाफाल छ पहाडमा, किनभने दाजुभाइहरू सबै निक्रेर हिँडिसक्नुभयो। अनि त्यो जग्गा त एकताली होइन कमा र खा भन्ने खालको कुरा गर्दा पनि कोही खानेवाला छैन, होइन।
बाझै बस्यो छैन, हो
अब त्यस्तोमा मलाई जग्गा फालाफाल छ, त्यो समस्या भएन। तर जग्गामा तपाईँको छ भने टिलर लिएर आउनको लागि त मलाई पैसा चाहियो, एउटा टिलर किन्नलाई, त्यसलाई डिजेल चाहियो। अनि म अलिकति पाको भइसकेँ, मलाई सहयोग गर्ने दुईजना नभइकन पहाडमा त्यो टिलर एउटा गराबाट अर्को गरामा लैजानु पनि सकिँदैन, होइन।
अर्को पुरानो
अब त्यस कारणले अर्को एकजना सहयोगी चाहियो। यो सबै कुराहरू गर्नुको लागि अब मसँग तपाईँको राज्यले सुविधा नदिकन म त एक्लै त गर्न सक्दिनँ, होइन। बुढाबुढी मात्रै छौँ, अब अर्को घरमा पनि त्यही बुढाबुढी मात्रै हो, अर्को घरमा पनि बुढाबुढी मात्रै हो, होइन।
बुढाबुढी
केटाकेटी अलिकति 13-14 वर्षको किशोर किशोरी भइसकेपछि उनीहरू हिँड्छन्। एउटा समस्या के हुँदो रहेछ भन्नुहुन्छ भने किशोर नभएपछि किशोरी पनि रहँदैन, युवा नभएपछि युवती पनि बस्दैन, युवती नभएपछि युवा पनि बस्दैन गाउँमा, होइन। यो हामीले अहिलेसम्म कल्पनै गर्न सकेका छैनौँ, छलफल पनि भएको छैन हाम्रोमा कुराकानी पनि भएको छैन। तर हाम्रो समस्या यो होइन। कृषिलाई अर्को कुरा के हो भन्नुहुन्छ भने जस्तो उत्पादन गरिसकेपछि, उत्पादन गऱ्यौँ हामीले तुक्क गरेर, हामीसँग बिउ छैन, हेर्नुहोस् पहिलो कुरा, मल छैन, मैले अघि भने होइन।
बजार छ।
अहिले तपाईँको मैले एउटा इकोनोमिक सर्वे गरेको थिएँ। सर्वे भनेको इकोनोमिक सर्वे भन्नाले हामीले एज ए होल कृषिमा कस्तो छ त भनेर मेरै गाउँपालिकामा मैले चाहिँ तपाईँको पालिका वाइज होइन घरधुरी सर्वे नै गरेको होइन।
ए पालिका वाइज त्यो अध्ययन गर्नुभयो।
78% घरधुरीमा भैँसी छैन, हेर्नुहोस् होइन,
पाल्ने मान्छे, पाल्न सक्ने मान्छे नभएर।
नभएर 75% घरधुरीमा तपाईँको एउटा मात्रै गोरु छ, अर्को गोरु छैन, होइन। त्यो 75% घरधुरीमा त्यो त्यसमध्ये 25%मा भनौँ न, 25%मा एउटा गोरु छ, अर्को गोरु छैन। हल पाटे बाँधेर भन्ने हुन्छ हाम्रोतिर, होइन।
हो हो, पाटे
त्यो पाटे बाँधेर मात्रै तपाईँको चाहिँ खेती हुन्छ, होइन। एउटा यो हो। अब हामीसँग तपाईँको चाहिँ अर्को चाहिँ अब भैँसी नै नपाल्ने भएपछि दुध मही घिउ हुने कुरा भएन, होइन।
भएन।
अनि इनर्जीको लागि शक्ति त चाहियो, खाना पनि चाहियो। अनि केटाकेटीले अलिक बढी जाँड खान थाले, हेर्नुहोस्। अनि अब त्यो आम जस्तो भयो, त्यसले हामी कहाँ बचत पनि नहुने भयो, होइन। अब तर त्यो आवश्यकता पनि हो, किन भन्नुहुन्छ भने इनर्जीको लागि त चाहियो नि, केही न केही त खानु पर्यो। अनि मातेको सुरुमा काम गर्नुपर्ने भयो कि, होइन। अब तर अब तपाईँको चाहिँ गाई भैँसी दुध दही खाने खालको प्रचलन पनि कम हुँदै हुँदै गयो, अहिले अब पाउनु पनि छोडिसक्यो। अब यस्तो खालको परिस्थिति बनाएको छ। अब त्यसले माटोको अम्लीयपन बढायो, होइन। माटोको अम्लीयपन भन्नाले तपाईँको चाहिँ जुन प्राकृतिक मल भएन, त्यसो भएपछि अरू मल ल्याउनु पऱ्यो, त्यो मलले हामीलाई बिजोग बनाएको छ।
प्राङ्गारिक मल नभएपछि।
अब त्यस हिसाब किताबले अब अम्लीयता बढ्यो, अनि त्यसपछि तपाईँको जोत्न खन्न पनि गाह्रो भयो, होइन। अनि अब मल छैन, अब त्यही रासायनिक मल हाल्यो, अनि त्यो रासायनिक मल हालेर तपाईँको चाहिँ जति हुन्छ त्यति गर्ने भन्ने खालको कुरा हो। तर अब त्यो बिस्तारो बिस्तारो त्यसले निकै अप्ठ्यारो बनाएको छ। अब अर्को चाहिँ बजार छैन। मैले तपाईँलाई भनौँ, मैले 600 केजी जति पोहोर साल काउली फलाएँ, झन्डै झन्डै 20 बोरा जति प्याज फलाएँ। त मेरो 600 बोराले के अरे 600 केजी, 600 केजीको लागि त तपाईँको ट्रक आउँदैन लिनलाई।
600 किलो काउली।
अनि
फेरि ट्रक आउने त्यो दिप्रुङ चुइचुममा होइन, तपाईँको दिप्रुङ चुइचुममा ट्रक आउन सक्ने बाटो छ कि छैन फेरि दिक्तेलबाट?
देब्रुङ चुइचुममा होइन, बाटो त छ, माथि छ होइन, त्यो मेजर तपाईँको छ नि उसले खनेको बाटो चाहिँ छ एउटा होइन, तर मेरो गाउँसम्म आउँदैन।
ए हजुर।
अनि मसँग भेहिकल छैन होइन, म जस्तै अरू साथीहरूसँग छैन। अब हामीले तपाईँको चाहिँ मैले उत्पादन गरेँ, अरू साथीहरूले उत्पादन गरेन। अनि अहिले मैले भनेँ उहाँहरूलाई, तपाईँहरूले पनि उत्पादन गर्नुभयो भने हामी सामूहिक रूपबाट एउटा ट्रक ल्याउन सक्छौँ, त्यो ट्रकमा हालेर बेच्न पठाउन सक्छौँ। अब मेरो पोहोर सालको 600 केजी जुन काउली थियो त्यो चाहिँ गाई भैँसी मतलब त्यो जुन भाकाहरूलाई खुवाइयो, गाउँमा बाँडियो होइन, गाउँका मान्छेहरूले केही गरेका थिएनन्, त्यही काउली खाएर हामी हिउँद काट्यौँ होइन।
काउली।
प्याज हो, प्याज अहिले हरियो पलाएको छ, बिक्री नभएर होइन, गाउँमा बिक्री हुँदैन, बोकेर लिएर जान हामी बुढाबुढी मात्रै छौँ, कसले लिएर जाने, हामीसँग बजारको एक्सेस पनि भएन। र त्यस हिसाबले हाम्रो कृषिलाई आधुनिकीकरण गर्ने भनेको के हो, त्यसको परिभाषा चाहियो होइन। वैज्ञानिकरण गर्नु पर्यो भनेर भन्छन्, त्यसको कुरा के हो, त्यसको पनि परिभाषा चाहियो।
के हो?
अब अर्को कुरा, अर्को एउटा सामान्य कुरा पनि छ, कस्तो भन्नुहुन्छ भने औजारको कुरा। हामी कहाँ हँसिया भन्छौँ, हँसिया भनेको चाहिँ त्यसलाई कचिया पनि भन्छौँ हामी।
हजुर।
कचिया भनेको त्यो
दाँत भएको।
भएको, दाँत भएको, त्यो दाँत त तपाईँको चाहिँ काट्दै लगेपछि त्यो खिन्छ, अनि त्यसले काट्न छोड्छ।
हजुर।
अब त्यो काट्नको लागि तपाईँको त्यो औजारलाई अर्जाप्नु पर्ने भन्ने हुन्छ हाम्रोमा होइन। त्यो अर्जाप्ने भन्ने कुरा चाहिँ अब छैन, अर्जाप्ने मान्छे पनि छैन,
आफूसँग त्यो थाहा छैन, सिप अहिले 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 छैन।
सिप पनि छैन, हो छैन। अब विश्वकर्मा दाईहरू भाइहरू हुनुहुन्थ्यो पहिले, उहाँहरूले गर्नुहुन्थ्यो, अब अहिले त्यो पनि छैन। त्यसो भएपछि त्यो त सहरमै आउनु पऱ्यो, सदरमुकाममा आउनु पऱ्यो, या त मतलब जिल्ला सदरमुकाममा आउनु पऱ्यो, या काठमाडौँ आउनु पऱ्यो, कि गाईघाट झर्नु पऱ्यो। अब यसले तपाईँको चाहिँ मतलब त्यो औजारहरू निर्माण गर्ने कुरामा वा बनाउने कुरामा र अर्जाप्ने कुरा पनि हामीसँग रहेन, हाम्रो अधीनमा रहेन होइन। अर्को तपाईँको चाहिँ हामीले टिलर युज गर्न थाल्यौँ, अलिकति तपाईँको चाहिँ मेसिनरी प्रयोग गर्न थाल्यौँ, मैले पनि लगेको छु टिलर होइन। तर अब त्यो टिलर बिग्रियो एकपटक भने बनाउने मान्छे छैन, बनाउने ठाउँ छैन होइन, मेकानिक्सहरू छैनन्। अब यसले गर्दाखेरि तपाईँको चाहिँ सरकारी अनुदानबाट प्राप्त गरेर र आफूले पैसा हालेर लगेको टिलर एक वर्ष होइन एक महिनामा बिग्रियो भने पनि त्यो थन्क्यो, त्यसपछि अर्को खोज्नुपर्ने हुन्छ। र त्यसैले गर्दाखेरि यो कृषिको औद्योगिकरण भन्ने जुन हुन्छ होइन, कृषि उत्पादनलाई बढावा गर्नको लागि जुन खालको उपकरणहरूसँग जोड्नुपर्ने हो, बजारसँग जोड्नुपर्ने हो, त्यो हामीसँग छैन। त्यसले गर्दाखेरि कृषिमा त यस्तो कुरा गर्नुपर्छ भन्ने कुराको ध्यान दिइएन। मैले अब चारवटा कुराहरू फेरि एकपटक दोहोऱ्याएर भनौँ।
हजुर।
हामीले पढ्न पठायौँ हाम्रा छोराछोरीलाई, खेती बिग्रिन्छ भन्ने सोचेनौँ होइन। अनि खेतीमा तपाईँको जति उत्पादन हुन्छ त्यो उत्पादनले हामीलाई खान पुग्दैन भन्ने कुरा सोचेनौँ होइन, मतलब पुग्दैन भन्ने कुरा सोचिएन। त्यसपछि यो जुन छ कृषि, त्यसको आधुनिकीकरण गर्ने भनेर नारा लगायौँ, तर कसरी आधुनिकीकरण हुन्छ भन्ने कुरासँग व्यवहारमा जोडेनौँ होइन।
कसरी आधुनिकीकरण
र अनि त्यसपछि आएर अर्को कुरा पनि के गर्यौँ भने हामीले उत्पादन गऱ्यौँ र बजारमा बिक्री गर्न सकेनौँ, ठाउँ बनाउन सकेनौँ। त्यसो त आय आर्जन भएन, छोराछोरी पढाउनु पर्ने, बाबामा वृद्ध भएर औषधि उपचार गर्नुपर्ने होइन। यी दुईवटा कुराका लागि हामी अनि होइन यो ठाउँ अलक्षिण रहेछ, बसाइनु भनेर अनि बसाइने सुरु भयो। अहिले हामी एक नम्बरमा छौँ खोटाङ बसाइनेमा।
बसाइ।
त्यस कारणले गर्दाखेरि हामीले हाम्रो स्टेबलाइजेसन, हामीले कसरी यसलाई स्थायित्व दिने कृषिलाई र यसलाई तपाईँको रोजगारमूलक कसरी बनाउने होइन। जस्तो हामीले तिनवटा कामहरू गर्न सक्छौँ। एउटा त सहकारी बनाउन सक्छौँ। अब त्यो सहकारी चाहिँ अहिलेको यो भ्रष्टाचारी सहकारी होइन, कृषि सहकारी। कृषिसँग जोडिएका तिनवटा कुराहरू हुन सक्छन्। कृषि सहकारी भन्नाले एउटा हामीलाई इनपुट ल्याउने र आउटपुट लैजाने सहकारी चाहियो भन्नाले हामीलाई मल, बिउ, औजार, पैसा जति चाहिने हो त्यसले लगानी गरोस् वा ल्याइदियोस् र त्यसै गरी उत्पादन गरेका साधनहरू, सामानहरू तपाईँको चाहिँ बजारसम्म उसले लगिदियोस् होइन।
एउटा उसले लगिदियो।
त्यसको त्यो एउटा सहकारी चाहियो हामीलाई। दोस्रो सहकारी भनेको कृषि गर्ने सहकारी चाहियो, खेतीपाती मात्रै गर्ने होइन। खेतीपाती मात्रै गर्ने भनेको बाख्रा पाल्ने, भैँसी पाल्ने, गोरु पाल्ने यस्तो खालको होइन, होइन, वा पशुपालन गर्ने होइन, अब पन्छी पालन गर्ने पनि होइन, खेती मात्रै गर्ने, उसको काम खेती मात्रै गर्ने हो र उसले खेतीपाती गर्ने। र अर्को एउटा यो त्यसको लागि पनि सहकारी चाहिन्छ, किनभने सहकारी नगरिकन अब खेतीपाती उठाउन सकिँदैन। मैले अघि भने जोत्न जान्न सकिँदैन, एकजना दुईजनाले हुँदैन, त्यो टिलर ल्याएर जोत्नु पर्ने भयो भने होइन। अब त्यस्तै बाली उठाउनु पर्यो, बाली रोप्नु पर्यो, अब त्यसका लागि पनि तपाईँको चाहिँ नि सहकार्य नगरिकन हुँदैन। र अनि तेस्रो चाहिँ हामीले तपाईँको चाहिँ नि यो कृषिको यो मतलब अब यता बेच्ने पनि भयो होइन, अब यता उत्पादन गर्ने भयो, अर्को चाहिँ पशुपालन गर्ने, पुरै पशुपालन गर्ने, बाख्रा पालन, सुँगुर पाठाहरू पालन, सुँगुर पालन वा तपाईँको के अरे मतलब यो चाहिँ नि कुखुरा पालन, सबै खालको पशुपालन गर्ने एउटा टिमले पशुपालन गर्ने। त्यो पशुपालन उहाँहरूले गर्दाखेरि जस्तो हामीले के दिन्छौँ भन्दाखेरि म जस्तो खेतीपाती कृषि गर्ने भएँ भने मैले उहाँहरूलाई धान, मकै, कोदो, फापर सबै कुरा दिन्छु।
बाटर सिस्टम जस्तो
उहाँहरूले मलाई तपाईँको चाहिँ नि मतलब दुध दिनुहुन्छ, मासु दिनुहुन्छ, मल दिनुहुन्छ, यो अनि तपाईँको मान्छेहरू पनि दिनुहुन्छ भोलिपल्ट खेतीपाती गर्नुलाई। अनि हामी दुईवटा यो जस्तो पशुपालन र खेतीपाती गर्नेबाट तिनै साथीहरूमध्ये 2, 4, 5 जनाले तपाईँको चाहिँ नि मतलब यो व्यापार गर्नुहुन्छ भन्नाले इनपुट र आउटपुटलाई ल्याइदिनुहुन्छ। तर यो सहकारी मार्फत गऱ्यो भने र त्यसलाई तपाईँको विश्वासको आधारभूत कुराहरू राखेर हामीले गऱ्यौँ भने तपाईँको त्यो एउटा वैकल्पिक कुरा हुन्छ, नत्र भने हामी कहाँ खेतीपाती हुन सक्ने सम्भावनाहरू मरेर गयो।
अब यो खेतीपाती गर्नलाई पनि जग्गा मिलेको, प्लट मिलेको भयो भने राम्रो हुन्छ होला र त्यो मौसम पनि मिल्नु पर्यो होइन।
हजुर
अब जस्तो खोटाङको कुरा गर्ने हो भनेदेखि बढीजसो जग्गा खोटाङमा पाखोबारीहरू छन्, पाखाहरू छन् होइन। त्यो हिसाबले त त्यो तपाईँले कल्पना गर्नुभएको कृषि जुन भनिरहेका छौँ, ठ्याक्कै त्यो गर्न सक्ने सम्भावना कतिको छ खोटाङमा चाहिँ?
हजुर पर्याप्त मात्रामा छ। मलाई लाग्छ तपाईँको चाहिँ हामी कहाँ जस्तो हाम्रो भूगोल चाहिँ तल बेसी छ, अलि माथि कछाड छ, अनि त्योभन्दा माथि लेक छ होइन।
हजुर।
अनि हामी कहाँ लेक तपाईँको छ भने बढीभन्दा बढी पशुपालनको लागि राम्रो ठाउँ हो भन्ने कुरा पनि हामी सोच्दछौँ होइन। र बेसी पनि पशुपालनको लागि त किनभने जङ्गल ठ्याक्कै खोला छेउभन्दा माथि जङ्गल छ होइन। त्यो जङ्गल भएको हुनाले त्यसलाई तपाईँको चाहिँ उपयोग गर्न सक्छौँ। खास गरेर तपाईँको बाख्रा पालन होइन, सुँगुर पालन वा तपाईँको चाहिँ पशुपक्षी पालनका लागि त्यो योग्य ठाउँ छ। त्यस हिसाब किताबले हामी तपाईँको चाहिँ त्यो गर्न सक्ने स्थिति छ पशुपालनको लागि। अब यतापट्टि बिचमा हाम्रो खेतीपाती अहिले ट्रेडिसनल खेतीपाती मात्रै गर्नुपर्छ भन्ने छैन, धान मकै कोदो मात्रै गर्नुपर्छ भन्ने छैन। तर त्यो धान मकै कोदो गर्नभन्दा बाहेक अरू के हुनसक्छ होइन, अरू के हुनसक्छ भन्ने खालको कुरा सोच्ने हो। त्यसमा जस्तो अदुवा हुनसक्छ, बेसार हुनसक्छ होइन। यो कछारको कुरा गरेँ मैले, लेखको कुरा होइन होइन। यो चाहिँ तपाईँको चाहिँ नि कफी हुनसक्छ। अब अलिकति थोरै मात्रामा हामी गर्न सक्ने हो भने हामीसँग तपाईँको चाहिँ नि ऊ पनि हुनसक्छ, यो चिया पनि हुनसक्छ, अब कागती हुनसक्छ। यो कुराहरूलाई हामीले छानबिन गर्न सक्छौँ। तर कुरा के हुन्छ भने सर्वसाधारण किसानका लागि लगानी कसले गरिदिने, यो एउटा। र दोस्रो एउटा महत्त्वपूर्ण कुरा, हामी यो बिचमा यो जस्तो बहुदल आइसकेपछि 46 साल पछाडि हामीले तपाईँको चाहिँ नि कृषिलाई हेला गऱ्यौँ। अनि कृषिलाई हामीले हेला गर्दै गयो। कृषिलाई हेला गऱ्यौँ भन्नुको अर्थ भनेको हामीले कृषिलाई तपाईँको एउटा यो हाम्रो कृषि भन्ने त हाम्रो त परिचय हो,
नसामा नै बगिरहेको छ नि सबैको।
बगिराखेको छ होइन। कृषि भनेको हाम्रो कल्चर हो, संस्कार हो, संस्कृति हो। हाम्रा सबै चाडबाडहरू कृषिसँग आधारित छन्। तपाईँले माघे सङ्क्रान्तिबाट हेर्न थाल्नुभयो भने होइन, सबै चाड तपाईँ फर्केर हेर्नु बडा गजब लाग्छ। माघे सङ्क्रान्तिमा हामी तरुल खान्छौँ र के जनाउँछौँ भने सुक्खा यामा आयो है, होइन। अलिकति सुक्खायाममा खानेकुराहरू, ठोस खानेकुराहरू खानुपर्छ, जाडो हुन्छ, ठोस खानेकुराहरू खानुपर्छ भन्ने याम हो त्यो, त्यसले याम जनाएको, होइन। अब त्यसपछि आएर तपाईँको चाहिँ अलिकति पछाडि आएर चैती दसैँ आउँछ, होइन। त्यो चैती दसैँ भनेको तपाईँको चाहिँ अर्को धेरै ठुलो कुरो रामसँग वा सीतासँग मात्रै जोडिँदैन थियो, त्यो हाम्रो यो नयाँ पाउला, होइन, पलाउने बेलाको कुरा हो। यो हाम्रो छालाको वसन्त ऋतु आउँछ, हाम्रो छालामा पनि परिवर्तन आउँछ, हाम्रो अनुहारमा पनि परिवर्तन आउँछ, हाम्रो खानपिनमा पनि परिवर्तन आउँछ र फुलहरू फुल्छन्, होइन।
वसन्त ऋतु
जङ्गल एकदम हरियो बिस्तारो पाउलो लाग्दै जान्छ, मसिना मसिना तपाईँको बोट बिरुवाहरू आउँदै जान्छ, होइन। यसले त्यसपछि तपाईँको हामीले त्यसलाई ध्यानमा राखेर हामीले मकै खेती गर्छौँ चैती दसैँ आयो भनेपछि, होइन। अब त्यसपछि अब मकै वा अरू, होइन, अब बर्खे बाली गराउँछ हामी। अनि त्यसको लगतै पछाडि अब जस्तो त्यसपछि जेठ आउँछ, वसन्त ऋतु सकियो भन्ने बित्तिकै हाम्रो बर्सात आउँछ। अनि वर्षा आउँदाखेरि हामीले सबै कुराहरू जोगाड गर्छौँ, होइन। अनि जोगाड गरेर तपाईँको चाहिँ असार 15 मा हामी दही चिउरा खान्छौँ, होइन। यो एउटा चाड हो हाम्रो। अनि त्यसलाई अहिले त धान दिवस आदि इत्यादि भन्छन्, होइन। हाम्रोमा धान दिवस भन्ने कुरा थिएन उहिले, तर हामी तपाईँको चाहिँ खेतीपातीको सिजनको हिसाबले अलिकति बलियो हुनुपर्छ, खानुपर्छ है, दही दुध खानुपर्छ भन्ने टाइपको म्यासेज हो त्यो, होइन। त्यो साउने सङ्क्रान्ति आउँछ हाम्रो मध्येमा, खेतीपातीहरू एउटा एउटा खालको भुलको खेतहरू जोतिसकिसकेपछि वा रोपाइँ सुरु गरेपछिको साउने सङ्क्रान्ति, त्यसलाई हामीले भव्यतापूर्वक मनाउँछौँ, होइन। किन मनाउँछौँ भने त्यो यो चाहिँ तपाईँको काम गरेर थाकेर लखतरान अलिकति रेस्ट भन्ने टाइपबाट। त्यसपछि आउँछ हेर्नुहोस्, अब हामीलाई अब जस्तो मैले अघि भने अब उँभौली आउँछ हाम्रो तपाईँको चाहिँ नि जेठमा, होइन। त्यो उँभौलीले तपाईँको चाहिँ हामी अब खेतीपातीमा लाग्यौँ है भन्ने सङ्केत हो, होइन। हामी खेतीपातीमा लाग्यौँ, हाम्रो अब तिमीहरूलाई हामीलाई धेरै इष्टमित्रहरू हो, तिमीहरू हामी कहाँ नआऊ पनि हामी पनि तिमीहरू कहाँ आउँदैनौँ, दुःख दिँदैनौँ, हाम्रो काम हामी आफू गर्न थाल्यौँ है, अब हाम्रो गाउँठाउँबाट हामी अब भएर गर्छौँ, होइन। त्यसका लागि इन्भिजिबल ह्यान्ड्स भन्ने हुन्छ अर्थशास्त्रमा, अदृश्य शक्तिलाई हामी पुकारा गर्छौँ, हे प्रकृति हामीलाई रक्षा गर, हामीलाई वर्षात देऊ, हामीलाई सहजता देऊ भनेर हामी कुरा गर्छौँ, पुकारा गर्छौँ। त्यसपछि हामी त त्यो साउने सङ्क्रान्ति मैले कुरा गरेँ। त्यसपछि आउँछ तपाईँको चाहिँ नि यो पछिल्लो चरणमा अब छेत्री बाहुनहरूले चाहिँ तपाईँको सोह्र श्राद्ध गर्छन्, होइन। काम सकियो, खेतीपातीको काम सकियो, गोडमेल सकियो, अब बा आमालाई पितृलाई यसो सम्झिनुपर्छ है भन्ने 15 दिनको छुट्टी दिन्छ त्यसले। त्यसपछि दसैँ आउँछ, जुन बेला हामीसँग कुनै काम हुँदैन, फुर्सद हुन्छ, सहज हुन्छ, होइन। खेतमा पानी लाउनेदेखि लिएर तपाईँको चाहिँ अरू यसो अलि सामान्य कामहरू मात्रै हुन्छ। अनि हामी इष्टमित्रहरूलाई फुकाउँछौँ, आउनुहोस् हामी जान्छौँ, होइन, घर घरमा पुग्छौँ, साथीभाइ भेट्छौँ, होइन। दसैँ भनेको त्यस कारणले गर्दाखेरि यो भेटघाट गर्ने अवसर हो र सारा मान्छेहरूसँग कुराकानी गर्ने, छलफल गर्ने, बहस गर्ने यो। त्यसपछि फेरि आउँछ तपाईँको तिहार, होइन। दसैँ र तिहार लगभग तपाईँको एक खालको कन्टेम्पोररी, एक खालको एक
एउटै सिजनमा। हजुर।
कम्प्लिमेन्ट्री चाड जस्तो लाग्छ, होइन। त्यो कम्प्लिमेन्ट्री चाड, यो सबै कुराहरू अहिले तपाईँ फर्केर हेर्नु भने फेरि उँधौली आउँछ, होइन। यो सब चाडहरूलाई हामीले हेऱ्यौँ भने कृषिसँग जोडिया छ र हामीसँग तपाईँको यो कृषिभन्दा बाहेक अरू ठाउँमा, अरू क्षेत्रमा अब औद्योगिकरण भएको भएदेखि हाम्रो अर्कै कल्चर जान्थ्यो, हामी कहाँ अरू यो सिफ्ट हुँदै जान्छ। तर अहिले मेजर अहिले पनि हामी कहाँ कृषि कल्चर नै हो। त्यसैले यो कृषि कल्चर वा कृषिको संस्कृति जुन हो, त्यो संस्कृति हाम्रो परम्परादेखि आएको छ। हामी त्यसलाई माया गर्छौँ, तर त्यस अनुसारको हामीले कृषिलाई महत्त्व चाहिँ दिइरहेको छैनौँ। अनि यो महत्त्व नदिँदाखेरि उपेक्षा गरिरहेको छौँ।
त्यसले उपेक्षा गर्यो हामीलाई।
त्यसले गर्दाखेरि हामीलाई कृषिले हामीलाई पनि उपेक्षा गर्यो। अहिले हामी हेर्नुहोस् त, हेर्दा हेर्दै हामी 1990सम्म, 2046 सालसम्म हामी तपाईँको बराबरी ब्यालेन्समा थियौँ। हामीले पनि हाम्रा उत्पादन गरेको धान, मकै, कोदो हामी बाहिर बेच्थ्यौँ।
त्यत्तिकै मात्रा ल्याउँथ्यौँ। अहिले हामीले 3 खर्ब रुपियाँको खाद्यान्न ल्याउँछौँ वार्षिक, अझ त्यो बढ्दै जाँदैछ होइन।
वार्षिक रूपमा
खाद्यान्न भनेको त हामीलाई त जमिनले, हामीलाई कृषिले, हामीलाई पनि त तपाईँको छ नि ए तिमीहरूले मलाई हेप्ने लु खाऊ भनेर जस्तो गरेको छ होइन। त्यही कुरा तपाईँको जङ्गलसम्म जान्छ। हामीले जङ्गललाई हेप्यौँ पहिले, भयङ्कर मास्यौँ होइन, फडानी गऱ्यौँ, मास्यौँ।
फडानी गऱ्यौँ।
अहिले तपाईँको छ नि मतलब कृषि गर्न छोड्नुभयो, गाउँमा बस्नु छोड्नुभयो होइन। त्यो पनि राम्रो जङ्गल भए पनि केही थिएन, राम्रा रुखपात भइदिएको भए पनि केही थिएन। झाडी बढ्यो अहिले, त्यो झाडीले हामीलाई बाँदर ल्याइदियो होइन, दुम्सी ल्याइदियो, स्याल ल्याइदियो। अब हेर्नुहोस्, अनि त्यसपछि मृग ल्याइदियो अहिले। अब राम्रै मान्छौँ हामी मृग भएको देश भनेर, तर मृगले अब पाकिसकेको कोदो खाँदाखेरि मन चस्स दुख्छ, दुख्ने मात्रै होइन, आहारै सकिने हो नि त होइन। बाँदर, 3 खालका बाँदरहरू अहिले हाम्रा गाउँमा छन्। एउटा पहरे बाँदर भन्ने छ, नाम सुन्नुभएको छैन होला।
तिन खाना छैन।
पहरे बाँदर गाँड भएको बाँदर हुन्छ।
हजुर। ए, त्यो गाँडमा उसले आफ्नो खानेकुरा चाहिँ सञ्चित गरेर राख्छ त्यहाँ।
खै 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 के गर्छ कुनी। तर अर्को एउटा बाँदर हुन्छ तपाईँको हजारिया भन्ने, रातो रातो, त्यो चाहिँ अनि त्यो चाहिँ नाति नातिना सहित आउँछ होइन, लिएर लाइन लागेर।
रातो रातो पछाडि हुने लाइन लागेर पुरै
अनि त्यसपछि अर्को चाहिँ ढेँडो हुन्छ, होइन एक्लो पनि आउँछ, बथानमै पनि आउँछ।
एक्लो पनि आउँछ।
अब यी 3 खालका बाँदरहरू आए। हामीले वनलाई हेप्यौँ, वनले तपाईँको चाहिँ नि अहिले बाँदर उत्पादन गर्यो, मृग उत्पादन गर्यो, बँदेल उत्पादन गर्यो, दुम्सी उत्पादन गर्यो होइन। अनि थरीथरीका चरा, मकैमा त तपाईँको चाहिँ झुन्डिएर हार हार नै समाप्त पार्ने चराहरू आएछन् अहिले। अब यस्ता खालका कुराहरू आए। यसले तपाईँको चाहिँ हामीलाई तपाईँको वनलाई हामीले पहिले हेप्यौँ, वनले अहिले हामीलाई हेप्यो होइन, वनले दुःख दिइरहेछ। यसलाई तपाईँको चाहिँ नि ब्यालेन्स वा सन्तुलन गर्नुपर्ने, हामीले बायोडाइभर्सिटीमा जुन खालको सन्तुलन गर्नुपर्ने हो, हाम्रा कृषि वैज्ञानिकहरूले पनि त्यसलाई ध्यान दिन सकिरहेको छैन। हाम्रा योजनाकारहरू, नीति निर्माताहरूको नजरमा तपाईँको कृषिको महत्त्व घटेर गएको छ होइन। यो यस्तो खालको परिस्थिति बनाएको छ, यसले हामीलाई तपाईँको चाहिँ नि बासुठा गराइरहेछ। अब जस्तो धेरै मान्छेहरू हिँडिसकेपछि अब गाउँमा अरू मान्छेहरू बस्न सक्ने पोजिसनै हुँदैन, यस्तो छ स्थिति।
अब तपाईँको यो औद्योगिकरण अब गरेर लानुपर्छ भनिराख्नु भएको छ होइन, कृषि औद्योगिकरण भनेर तपाईँले भनिराख्नु भएको छ।
हजुर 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 हजुर।
यो अर्ग्यानिक तरिकाले कृषि गरेर कतिको सम्भव छ अथवा यसलाई चाहिँ होइन फर्टिलाइजेसनहरू यस्ता मलहरू रासायनिक मलहरू नै प्रयोग गर्नुपर्छ र छोटो समयमा धेरै उत्पादन दिने किसिमकोबाट आधुनिक कृषि गरेर मात्रै त्यो औद्योगिकरण सम्भव छ, कसरी देख्नुहुन्छ तपाईँले?
मैले अलिकति यसलाई अलिकति सानो माथिको बुँदा एउटा अलिकति निकालौँ थोरै।
हजुर हजुर।
त्यो के छ भन्नुहुन्छ भने जस्तो कृषि भनेको चाहिँ सामान्यतया मोनोटोनस होइन। हामीले बालीको आलोपालो गर्ने भन्ने खालको कुराहरू हामीले गर्छौँ। मोनोकल्चर भनेको जस्तो चिया लगायौँ 300 वर्षको लागि हुन्छ होइन, उखु लगायौँ 3 वर्षको लागि हुन्छ, धान लगायौँ 45देखि 55 दिनसम्ममा फल्छ, साग 15 दिनमै फल्छ होइन। यो हामीले तपाईँको छ नि यो मोनोकल्चर होइन। हामी कहाँ तपाईँको लामो पुरानो ट्रेडिसनल खेतीपाती गऱ्यौँ भने वा ट्रेडिसनल त्यो पनि गरौँला, तर हामीलाई बालीको आलो पालो गरेनौँ भने जमिनको उर्वरता सकिन्छ। म कृषिको मतलब वैज्ञानिक होइन, म अर्थशास्त्री हो, तर मैले गाउँमा गएर अहिले देखेको भोगेको वा हिजो अब केटाकेटीमा हुर्किँदाखेरि देखेको कुराहरू हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ कृषिलाई एउटा नयाँ ढाँचाबाट नयाँ फ्रेमबाट सोच्नु जरुरी छ। पुरानो हामी जुन गतिविधिमा थियौँ, अहिले जनसङ्ख्या वातै बढाएर अब मैले चाहेर अब मेरा एक दर्जन केटाकेटी हुँदैनन् होइन, तर हामी जे छौँ जहाँ छौँ त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने खालको कुराको बारेमा सोच्नु जरुरी छ। र मैले अघि भने हामीसँग परिवार थियो पहिले, 8 जना 9 जना 10 जना परिवारहरू थियो। त्यस कारणले गर्दाखेरि खेतीपाती जसको जन उसको धन भन्ने थियो होइन।
धन
अहिले त जन त छैन, अनि त्यसले गर्दाखेरि कृषि धन हुने कुरा पनि भएन। त्यसलाई तपाईँको अर्को एउटा ढाँचाबाट, अर्को एउटा फ्रेमबाट कसरी सोच्ने भन्ने कुरा मैले अघि एउटा निवेदन गरेँ। जस्तो कि हामीसँग हाम्रो उत्पादन पद्धतिलाई उत्पादन व्यवस्थापन गर्नका लागि तपाईँको एउटा नयाँ फ्रेमबाटै सोच्नुपर्छ। नयाँ फ्रेम भनेको के? कृषिलाई उद्योगसँग जोड्नु पर्यो। जस्तो तपाईँलाई भनौँ, यो फेरि यो एकदम कम्युनिस्ट देशहरूको कुरा गरे होइन मैले, एकदमै क्यापिटलिस्ट देश, पुँजीवादी देश, अहिले सबभन्दा मतलब एसियाको सबभन्दा राम्रो पर क्यापिटा इन्कम, सबभन्दा धेरै पर क्यापिटा इन्कम भएको होइन, प्रति व्यक्ति आय भएको मुलुक पर्छ कोरिया, दक्षिण कोरिया। दक्षिण कोरियाले के गर्यो भन्नुहुन्छ भने पहिले कृषिमा भूमि सुधार गर्यो। भूमि सुधार गरेर किसानहरू जो किसान खेतीपाती गर्छु भन्यो त्यसलाई दियो, त्यसलाई ल्यान्ड टु the tiller भने, खेतीपाती गर्ने मान्छेहरूलाई। जमिनलाई तपाईँको चाहिँ नि एब्स्ट्र्याक्ट राखेन, भनेको एउटा जमिनदारको मातहत राखेन होइन, उसले सबै जमिन लियो, सरकारीकरण गर्यो, अनि कसले खेतीपाती गर्छ त्यसलाई दियो। अनि उनीहरूमध्येबाट केही मान्छेहरूले के सोच्यो भने हँसिया पनि बनाउनु पर्यो, कचिया पनि बनाउनु पर्यो, कुटो पनि चाहियो, कोदालो पनि चाहियो, टिलर पनि चाहियो, ट्र्याक्टर चाहियो ठुलो ठुलो पाटमा। त्यस कारणले गर्दाखेरि यस्ता औजारहरू बनाउनुपर्छ भन्ने केही कन्सेप्ट आयो। अनि त्यसपछि आएर तपाईँको चाहिँ सरकारले के भन्यो भने ल ठिक छ त, तिमीहरू चाहिँ यो गर न भन्नेमा अलिक प्रोत्साहित गर्यो। अनि सरकारले तपाईँको इन्टरप्राइजेसहरू बनाउनु दियो र इन्टरप्राइजेस बनाउनुलाई उनीहरूलाई सहयोग गर्यो, पुँजी पनि दियो। अनि कृषिबाट उत्पादन गरेको पुँजी पनि त्यहाँ आयो होइन। पुँजी पनि आएपछि लगानी गर्ने त उनीहरूले लगानी गरे। त्यो लगानी गरिसकेपछि उनीहरूले कृषि औजार कारखानाहरू खोले होइन, जस्तो धान मिल, कोदो मिल वा यो चाहिँ तेल मिल, पेल्ने मिल, त्यसले तपाईँको चाहिँ नि प्रोसेसिङ भन्छ नि हामीले, प्रशोधन गर्ने काम गर्यो। अब त्यहाँबाट पैसा नाफा आयो होइन। कृषिमा यहाँ काम भइरहेछ, कृषि मान्छे घटे, अनि त्यो घटेको अब यो त इन्टरप्रेन्योरसिप न हो। अनि यहाँ आएर त्यो औद्योगिकरणमा लागेका मान्छेहरू चाहिँ के गर्यो भने ए हाम्रो त यो मात्रै हामीले गऱ्यौँ, त लुगा पनि त हामीले चाहियो, चप्पल पनि चाहियो होइन, भाँडाकुँडा पनि चाहिए, अब यस्तो खालको इन्डस्ट्री खोलौँ न भनेको त्यहाँबाट पैसा त भएको छ नि त। त्यो कृषि औजार गर्नेहरूले अलिअलि पैसा हो, त्यहाँबाट उसको कृषकको पनि पैसा हो, त्यो पैसाको पुँजीले तपाईँको छ भने उपभोक्ता सामग्री, उपभोग्य सामग्रीहरू बनाउने उनीहरूले कारखाना खोले, चप्पलको, जुत्ताको, कपडाको होइन, अनि त्यसपछि अब भाँडाकुँडाको, हामीलाई चाहिने रेफ्रिजरेटरको, यो साना साना मसिना सबै कुराहरू उनीहरूले उद्योग खोल्दै गए। त्यसपछि त्योभन्दा ठुलो पैसो हुन थालेपछि उनीहरूले तपाईँको चायबल भन्ने चलाउँछन्, ठुलो इन्डस्ट्रियल कम्प्लेक्स होइन, ठुलो इन्डस्ट्रियल कम्प्लेक्स। त्यो ठुलो इन्डस्ट्रियल कम्प्लेक्सले तपाईँको अहिले हामी यहाँ डोजर चलाउँछौँ होइन, त्यहाँबाट अब तपाईँको राम्रा गाडीहरू चढ्छौँ, अब राम्रो तपाईँको चाहिँ मतलब यो चाहिँ मतलब मिनी र म्याक्सिमम् कन्डक्टर भएको सामग्रीहरू, क्यापिटल गुड्सहरू अब उनीहरूले उत्पादन गर्न थाले होइन। त्यो उत्पादन यसरी तपाईँको चाहिँ इकोनोमीमा अब पहिले 84% थिए किसान त्यहाँ, अहिले तपाईँको यो झन्डै कति हो, 50 दुना 150 वर्ष, त्यसपछि यतापट्टि आएर 20 वर्ष, 70 वर्ष होइन, 70-75 वर्षको अवधिमा किसान चाहिँ 4% बाँकी रह्यो होइन। कृषिमा काम गर्ने 4% भयो, हामी त 64% छौँ, आश्रितको हिसाब गर्ने त 70% छौँ अझै कृषिमा। भनेपछि उनीहरूले जुन प्रकारको औद्योगिकरणको प्रक्रियालाई अगाडि बढाए र हामीबाटै लगानी गर्नुपर्छ, हामीले आफैले गरौँ भनेर जुन काम गरे, यसले तपाईँको चाहिँ उनीहरूलाई माथि उठ्नु सहयोग गर्यो। र हाम्रो औद्योगिकरण पनि कृषिबाटै सुरु हुनुपर्छ। हामीसँग फेरि हामी सजिलो छौँ, सजिलो ठाउँमा छौँ। उनीहरूले चाहिँ तपाईँको अन्त अन्त पठाउनु पर्थ्यो, हाम्रो सजिलो छ। यत्रो ठुलो भीमकाय चिन छ, चिनले तपाईँको सबभन्दा धेरै तपाईँको चाहिँ अमेरिकाबाट ल्याउने भटमास हुँदो रहेछ होइन, पहिलो आयात, पहिलो नम्बरको आयात।
होइन। अब यहाँ तपाईँको चाहिँ नि यो अब साग सब्जी दुग्ध पदार्थ तपाईँको चाहिँ नि खान्छन् धेरै इन्डियनहरूले। हाम्रो यत्रो ठुलो मार्केट छ, हामीसँग जोडिया छ,
अहिले सागसब्जी उताबाट ल्याउँछौँ, इन्डियाबाट ल्याइरहेका छौँ।
हामी उताबाट ल्याउँछौँ, इन्डियाबाट ल्याउँछौँ,
हाम्रो गाउँतिर पनि गोलभेडा पुग्छ इन्डियाको।
हो त, खोर्सानी होइन।
हो।
त्यसैले गर्दाखेरि हामीले तपाईँको चाहिँ नि यसलाई अलिकति उलटफेर गर्नु जरुरी छ। र यो उलटफेर गर्नको लागि तपाईँको मतलब आम मान्छेको पक्षमा सर्वसाधारण मान्छेको जीवनस्तर उकास्छु भन्ने राजनीतिले मात्रै यसलाई परिवर्तन ल्याउन सक्छ। हामी कहाँ अलिकति फर्किनु पर्ने स्थिति पनि छ होइन। फर्किनु पर्ने स्थिति भनेको हामीले प्राङ्गारिक मल बनाउनको लागि पनि हामीलाई पशु चाहिन्छ, त्यतिकै हुँदैन। अनि पशुपालन हाम्रा लागि तपाईँको अपरिहार्य छ। अहिले त पहिले पो समस्या थियो त होइन, घरकै खाडीबाट मल झिकेर तपाईँको बारीमा लगाउँदाखेरि गाह्रो थियो त। अहिले त हामीसित ट्र्याक्टर छन्। माथि सेल्मेको लेख म भनेको मेरो गाउँ मतलब खोटाङको सेल्मे वा टेम्केको लेखमा पशुपालन गरेर जुन गरिराख्नु भएको छ साथीहरूले, हो त्यो पशु त्यहाँको मल हामी अहिले त गाउँघरमा ट्र्याक्टरमा लिएर जान सक्छौँ, हामीसँग यातायात जोडिया छ होइन। त्यसपछि आएर प्राङ्गारिक मल कसरी बनाउन सकिन्छ भन्ने प्रविधि पनि हामी त्यसलाई पनि जोड्न सक्छौँ। अनि यो एउटा उद्यमकै रूपबाट पनि हामी विकास गर्ने हो। त्यो उद्यम भनेको तपाईँ त्यसले रोजगारी नै दिने हो। जस्तो मैले अघि पनि कुराकानी गरेँ, हामीसँग तपाईँको चाहिँ भने 64% वर्कफोर्स अहिले पनि कृषिमा छ, त्यहीँ काम गरेर बसिरहेछ होइन। त्यसमध्येको म पनि एउटा हो होइन। 64% वर्कफोर्स त्यहाँ काम गरिरहेछ। त्यो 64% वर्कफोर्स भनेको सानो फोर्स होइन, 2/3 हो होइन। अनि त्यो 2/3 भएकोलाई प्रस्परिटीमा कसरी ढाल्ने भन्ने खालको कुरा हो होइन। मलले भाउ पाइरहेछन्, प्राङ्गारिक मलले, त्यसको भाउ बढाउनु पर्यो। उत्पादन गरेकोले बजार पाइरहेछन्, त्यसको बजार खोज्नु पर्यो। न्यूनतम तपाईँको मूल्य, सपोर्ट मूल्य चाहियो होइन।
अघि
बजारसम्म पुर्याउनको लागि एम्बुलेन्स चाहियो, कृषि एम्बुलेन्स, त्यसको व्यवस्थापन राज्यले गर्नु पर्यो होइन। अनि त्यस बजारको कुरा, त्यसपछि व्यवस्थापनको कुरा, त्यसलाई चाहिँ तपाईँको दिनुपर्ने प्रोटिन भनौँ न, कृषिलाई दिने प्रोटिन दिने बित्तिकै तपाईँको चाहिँ धेरै मान्छेहरू कृषिमा आबद्ध हुन सक्छन्, रहिरहन सक्छन्। जस्तो तपाईँलाई भनौँ, एउटा हामी कहाँ नलेखेको नपढेको भाइ छोराछोरी दुइटै अहिले होइन खाडी गएको छ। खाडी गएर तपाईँको 20,000 30,000 रुपियाँ पैसा कमाउँछन्। 40-45 डिग्री 45 डिग्रीको सेल्सियसको गर्मीमा बसेर होइन ज्यान जोखिममा राखेर त्यत्रो गरिरहेछन्। यता परिवार बिग्रिरहेछ, यता घर बिग्रिरहेछ, बाआमा तपाईँको तडपिरहेछन् होइन। त्यसको सट्टा तपाईँको चाहिँ मिनिमम वेजेस, मिनिमम ज्याला होइन क्रिएट गर्न सक्ने कसरी हुन्छ? मिनिमम तपाईँको उत्पादन गर्दाखेरि त्यसको बिक्रीबाट आउने आम्दानीले परिवार पालन कसरी हुनसक्छ? एउटा योसँग जोड्ने शिक्षा र स्वास्थ्य हो, खेलकुद हो, अघि पनि मैले भने होइन, संस्कृति हो। यो चारवटा कुरालाई एकीकृत रूपबाट विकास गर्ने हो भने हामीले यो जैविक विविधतालाई पनि जोगाउन सक्छौँ। एकदम भयङ्कर एक्सपर्ट, भयङ्कर ट्यालेन्ट मान्छे आयो भने, मतलब बजारमा आयो भने त्यसलाई हामी तपाईँको चाहिँ उच्च स्तरको मूल्याङ्कन गरेर बाहिर पठाउन पनि सक्छौँ होइन। र राम्रो अध्ययन गरेको, राम्रो क्षमता भएको, राम्रो टेक्निकल नलेज भएको मान्छेले करोड रुपियाँसम्म पनि कमाउन सक्ने पोजिसन हुनसक्छ। 20,000 नाथे 30,000 लागि हामी जुन ज्यान फाल्नुपर्ने स्थिति बनाएको छ होइन, त्यसबाट हामी मुक्ति पाउँछौँ। जस्तो यसको चाहिँ एउटा सानो उदाहरण छ यहाँलाई भनौँ, जस्तो ताइवानको हाम्रो जस्तै तपाईँको छ भने उनीहरूले पनि रकम जुन कमाउँछन् बाहिरबाट कमाउँछन्, रेमिटेन्सबाटै ल्याउने हो। तर उनीहरूको रेमिटेन्स भयङ्कर छ। यो चिन छ नि, ठुलो चिन, ठुलो चिनको व्यापारिक घरानीहरू वा व्यापार केन्द्रहरूमा तपाईँको ताइवानका मान्छेहरूको म्यानेजरहरू चाहिँ ताइवानिजहरू धेरै छन् र उनीहरूले डलरमा कमाउँछन् र ताइवान तपाईँको चाहिँ ठुलो चिनलाई धक्को पनि लाउँछ कहिलेकाहीँ होइन, ऊ चिनकै पार्ट हो तै पनि धक्को लाउँछ, ए तिमीहरूभन्दा हामी सुप्रिम छौँ भनेर।
पढेलेखेको, जाने बुझेको, तालिम प्राप्त छोराछोरीहरू भयो भने त्यसले तपाईँको देश समृद्ध हुन्छ। त्यस हिसाब किताबबाट मलाई लाग्छ तपाईँको चाहिँ नि हामीले औद्योगिकरण, कृषिको औद्योगिकरण भनेको यस मानेमा गर्नुपर्छ होइन। जस्तो हामी कहाँ औद्योगिकरण कसरी सुरु हुनसक्छ भन्ने खालको कुरा पनि गरिहाल्नु अलिकति। अमेरिकाबाट चिनले तपाईँको चाहिँ त्यत्रो लाखौँ करोडौँ टन चाहिँ नि भटमास ल्याउँदो रहेछ।
भटमास ल्याउँछ
हामीले त्यसको 1% मात्रै बिक्री गऱ्यौँ भने, गर्ने लक्ष्य राखेर उत्पादन गर्न थाल्यौँ भने सर्टेन समयभित्र हामीलाई तपाईँको त्यो ठुलो हुन्छ।
सर्टेन समयभित्र।
त्यसले तपाईँको कलेक्टिभाइजेसन गर्ने कुरा पनि हुन्छ होइन। मतलब आफ्नो आफ्नो खेतीपाती छँदैछ, त्यही खेतीपातीभित्र तपाईँको ठुलो सराउन्डिङमा होइन, ठुलो घेरामा हामी तपाईँको चाहिँ भटमास उत्पादन गर्न सक्छौँ। अनि त्यो भटमास उत्पादन गर्न सक्दा गर्दाखेरि हामीले त्यो भटमास त केही मतलब त्यत्तिकै ट्रकमा हालेर पठाउँदैनौँ। त्यसको लागि त हामीलाई भाँडो चाहियो एउटा होइन। त्यो भाँडो सेफ्टी नेट भएको, नकुहुने, पानीले नभेट्ने त्यस्तो खालको भाँडो बनाउनुको लागि हामीले अब कारखाना खोल्छौँ नि त होइन, कारखाना खोल्छौँ त्यो भाँडा।
आवश्यकता हुन्छ।
त्यसपछि आएर हामीले तपाईँको चाहिँ भेहिकलहरू निर्माण गर्नु पऱ्यो। सर्टेन ठाउँसँग कनेक्टिभिटीमा लैजानको लागि हामी कहाँ अहिले तुरुन्तै त्यत्रो धेरै त हुँदैन, तर हामी कहाँ ट्रक हिँड्न सक्ने बाटो त हामीले निर्माण गर्न सक्छौँ होइन। अनि त्यसपछि ट्रकको कुरा गर्न सक्छौँ होइन। हामीले तपाईँको चाहिँ कम्तीमा त्यो ट्रक बिग्रियो भने वीरगन्जै पुर्याउनुपर्छ भन्ने त हुँदैन। त्यही ठाउँमा पनि हामीले मतलब त्यो चाहिँ सर्टेन प्रोजेक्ट बनाएर तपाईँको चाहिँ त्यहाँ त्यसको उपचार गर्न सक्ने खालको कुरा हुनसक्छ। हाम्रो औद्योगिकरण भनेको बिस्तारै बिस्तारै हुने हो। हामी रकेट उत्पादन गर्नलाई सक्दैनौँ, कम्पिटिसन पनि गर्न सक्दैनौँ होइन। तर हामीसँग युनिक केही उत्पादनहरू छन् हामीसँग। जस्तो खोटाङकै कुरा गर्नुहुन्छ भने हामीसँग मालिङ्गो छ। देशका धेरै जिल्लाहरूसँग त्यो मालिङ्गो छैन। हामीसँग बाँस पर्याप्त मात्रामा छ, हामीले त्यसलाई कसरी मतलब लैजान सक्छौँ भन्ने खालको कुरा पनि छ होइन। हामीसँग अन्य उत्पादनहरूको पनि ठुलो प्रचुर मात्रामा सम्भावनाहरू छन्, जस्तो आलु होइन। अस्ति यहाँ आलु बेचियो भन्ने खालको कुरा कथाहरू आए। हामीसँग तपाईँको चाहिँ आलु सेन्टरहरू बनाउन सक्ने पकेट एरियाहरू थुप्रो छ, तर त्यसलाई यस्तो गफ दिएर मात्रै हुँदैन। त्यसलाई तपाईँको चाहिँ नि उत्पादन गर्ने कुरामा, भण्डारण गर्ने कुरामा र सप्लाई गर्ने साधनको कुरामा र बजारको कुरामा कहाँ बिक्री हुन्छ भन्ने कुरामा यसलाई युनिफाइड रूपबाट सोच्नुपर्ने हुन्छ। त्यसकारण त्यो पनि हाम्रो लागि तपाईँको औद्योगिकरण हो होइन। हरेक मान्छे तपाईँ उद्योगसँग जोडिन्छ, व्यापारसँग जोडिन्छ, एकीकृत भएर काम गर्न सक्छ र एकले अर्कोलाई सपोर्ट गर्न सक्छ।
ठ्याक्क यो तपाईँले अघि भन्नुभएको सहकारी त्यो जुन मोडेल छ, त्यो सहकारी मोडल एउटा ठ्याक्कै एउटा नमुनाको रूपमा गर्नको लागि ठ्याक्कै समय चाहिँ कति लाग्छ तपाईँले सुन्नु?
हजुर, हो, धेरै समय लाग्दैन। जस्तो तपाईँको चाहिँ नि यो सहकारी, यो चाहिँ सरकारले ग्यारेन्टी गर्नुपर्छ, सरकारले होइन। अब बिग्रियो भने हामी अब एकदम धेरै इन्डिभिजुअल भएको छौँ नि त, व्यक्तिवादी भएको छौँ। धेरै व्यक्तिवादी भएको कारणले गर्दाखेरि जस्तो तपाईँको चाहिँ मैले मात्रै खाउँ, मलाई मात्रै होस्, मैले मात्रै राम्रो गरौँ भन्ने टाइपको यो व्यक्तिवादिता हामी कहाँ हुर्किया छ। यो व्यक्तिवादिताले तपाईँको साना साना कुराहरूमा पनि झगडा गराउँछ, मनमुटाव गराउँछ होइन। एउटा यो। अनि हामी सशङ्कित छौँ अनि यसमा लाग्यो भोलि अब त्यो भएन भने के गर्नु, फुट्यो भने के गर्नु होइन। अनि यता घर घरेडी पनि हुँदैन, खेतीपाती पनि हुँदैन, बाख्रा पाठे पनि हुँदैनन्, अब के पो हुने हो भन्ने टाइपको जुन हुन्छ होइन, त्यस्तो कुरालाई सरकारले ग्यारेन्टी गर्नुपर्ने हुन्छ र त्यसलाई मिलाउने खालको एउटा वातावरण बनाउनु पर्ने हुन्छ। भोलिन्टियरिजमको विकास गर्नुपर्ने हुन्छ होइन। युवा युवतीहरूलाई कृषिसँग जोड्नुपर्ने हुन्छ, जोडियो भनेर होइन। अहिले त अस्वस्थ, अहिलेको जमात त धेरै अस्वस्थ हुँदै गएको छ, अस्वस्थ हुँदै गएको छ भने जङ्क फुडहरू खाइरहेछन्, राम्रो हावापानीमा हिँडिरहेको छैनन् होइन। अनि नसा सेवन गर्छन् कतिपयले होइन। अनि त्यसपछि यस्तो खालको कुरा भन्दा तपाईँको चाहिँ नि मुक्त हावामा होइन, मुक्त वातावरणमा होइन, पोल्युसन बेगरको देशमा होइन, कृषिसँग आबद्ध हुने कुरा त ठुलो कुरा हो नि होइन। अनि अब त्यसलाई चाहिँ तपाईँको संस्थाहरू पनि त्यस्तै बनाउनु पर्यो। जस्तो मलाई एकजना दाइले सोध्नु भएको थियो भोजपुरमा पोहोर साल, यो कृषि विश्वविद्यालय किन भनेर सोध्नुभयो होइन। अनि कृषि विश्वविद्यालय भनेको जागिरी उत्पादन गर्ने कारखाना होइन। कृषि विश्वविद्यालय भनेको कृषक उत्पादन गर्ने कारखाना बन्नुपर्छ, अनि मात्रै कायापलट हुन्छ। हामी कहाँ कृषि विश्वविद्यालय वा हिजोको रामपुर क्याम्पसले उत्पादन गरेका झन्डै 75% तपाईँको चाहिँ एमएससी एजी गरेका मान्छेहरू अमेरिकामा छन्। 75%, 25% तपाईँको के अरे त्यसमा झन्डै 10% जति अस्ट्रेलिया, अरू ठाउँमा पनि गएको छ होइन। तर तपाईँको चाहिँ नि हामी कहाँ अनि त्यही 5% मात्रै तपाईँको सरकारी कर्मचारीहरू छन्। कृषक खोइ, आधुनिक कृषक उत्पादन गर्ने खोइ। त्यसले गर्दाखेरि यो हाम्रा संस्थाहरूको पनि रूपान्तरण आवश्यक छ। हाम्रा संस्थाहरूलाई कृषि मैत्री मात्रै होइन, कृषक बनाउनका लागि, सहज कृषि गर्नलाई। त्यो पुरानो ट्रेडिसनल खेतीपातीले दुःख थियो, तर अहिले त्यस्तो दुःख छैन। सहज बनाउने हो भने कृषि पनि तपाईँको सहज पेसा बन्न सक्छ। र त्यसलाई यो कृषि हेला गर्ने, हेप्ने पेसा होइन,
जागिरै पाइँदैन त्यो के भन्ने टाइपको मानसिकता छ नि त अहिले।
मानसिकता छ होइन।
हजुर।
तर त्यसलाई तपाईँको चाहिँ हामीले जस्तो सहकारी बनाएर हामीले काम गऱ्यौँ भने जागिर त त्यही हुन्छ नि त।
आज कस्तो छ भने कृषि अथवा केही गाई बस्तु पालन गर्यो, केही गर्यो, अनि स्कुल नजा भनेर कसैले आफ्नो छोराछोरीलाई भन्यो भनेदेखि होइन, अनि गाह्रो हुन्छ होइन, त्यो समाजमै परिँदैन।
हजुर।
अनि स्कुल जा स्कुल जा भन्ने, पढ्ने पढ्ने, ब्याचलर मास्टरसम्म गर्ने, अनि कोरिया जाने त्यही कृषिको लागि, त्यस्तो विडम्बना छ।
छ छ। होइन, मलाई चाहिँ कस्तो लाग्छ भन्नुहुन्छ भने हामीले तपाईँको यो यही त सोचमै परिवर्तन गर्नु जरुरी छ।
हजुर हजुर।
यो सोचमा परिवर्तन गर्ने भनेको राजनीतिक पार्टीहरूले हो होइन, अनि समाजका अगुवाहरूले हो, अनि पढ्दै गरेका बालबालिका भाइ बहिनीहरूले पनि सोच्ने कुरा हो। किनभने हाम्रो ग्राउन्ड कहाँ हो, हाम्रो ग्रासरुट के हो, हामी जन्मेको ठाउँ के हो। औसत तपाईँले पनि लाग्दो हो, मलाई लाग्छ। जस्तो म यहाँ बसुन्जेलसम्म जहिले मैले घरको सपना देखेँ,
काठमाडौँ बस्नुहुन्छ,
काठमाडौँ बस्यो, त्यो उकालो हिँडेर घर पुगेको, कहाँ कताबाट घर पुगेको, त्यसले घरले जो डोर्यायो क्या होइन, त्यस्तो सपना देखेँ। सायद मेरो विचारमा तपाईँको बाआमा, नजिकका दाजुभाइ, त्यो पहिले उहिलेका केटाकेटीहरू साथीहरूलाई नै मैले सपना देखिरहेँ। मसँग तपाईँको मेरो विचारमा झन्डै 5-6 लाख मान्छेहरूसँग मेरो चिनजान छ देशमा, बाहिर विदेशमा। त्यति मान्छेहरूसँग मेरो चाहिँ तपाईँको कुराकानी, छलफल, बहस भएको छ होइन।
भेट्नु। हजुर।
अब सहरमा म धेरै वर्ष बसेँ, तर मैले सहर कहिले सपना देखिनँ। मेरा ती साथी विदेशी साथीहरूसँग कहिले सपना देखिनँ। म विदेश गएर तपाईँको हङकङदेखि लिएर अस्ट्रेलियादेखि लिएर जापानदेखि लिएर सबै ठाउँ घुमेको छु म, अधिकांश देशहरू। ती अधिकांश देशहरू कहिले देख्दिनँ, म त्यही गाउँ देख्छु। मलाई लाग्छ भाइ बहिनी, नानीहरू, इष्टमित्रहरू सबैले गाउँ देख्छन्, तर माया गर्दैन। गाउँलाई माया गर्नुपर्छ।
त्यो माया भनेको चाहिँ कस्तो किसिमले घरमै उहीँ गाउँमै गएर बस्नुपर्ने हो या कस्तो किसिमको माया, माया दर्शाउन चाहिँ कसरी गर्ने?
होइन, त्यसलाई के हुन्छ, हजुर होइन, त्यसलाई कसरी गर्न सकिन्छ भन्नुहुन्छ भने त्यसको प्रमोसन गर्ने हो, गाउँको प्रमोसन गर्ने हो। तपाईँ जहाँ बस्नुहोस् त्यसलाई त्यसको शिक्षाको लागि, त्यसको स्वास्थ्यको लागि, त्यसको संस्कृति हुर्काउनको लागि होइन, यो चाहिँ तपाईँको माया हो। मलाई लाग्छ तपाईँ हेर्नुहोस् कतिपय कुराहरू, जस्तो म मेरै दाजुहरू अहिले बसाइँनुभयो धेरै होइन, दुई तिनजना काठमाडौँ बस्नुहुन्छ, दुई तिनजना तराईमा बस्नुहुन्छ होइन, दुई तिनजना बाहिरै हुनुहुन्छ। उहाँहरूको अब कल्चर हरायो भन्ने जस्तो लाग्छ मलाई। संस्कार संस्कृति हराउन थाल्यो बिस्तारो होइन। हामी विलिङ गर्नु छोड्यौँ, किनभने बाहिर यहाँ आएपछि कता कहाँ के कहाँ भन्ने हुन्छ होइन। हामीले तपाईँको चाहिँ नि गोठको पूजा गर्नु छोड्यौँ, हामीले तपाईँको चाहिँ नि हाम्रो कल्चरको कुरा होइन, दसैँ तिहारै पनि भेटघाट हुन छोड्यो, किनभने धाएर कहाँ आउने, को आउँछ, कता जाने होइन, यो खालको परिस्थिति त हुन्छ। त्यसपछि दाजुभाइ पनि बाँकी रहिएन होइन।
बसै हिँडेर जाने तपाईँको राई होस्, लिम्बू होस्, मगर होस्, गुरुङ होस्, सबै छेत्री होस् होइन, ती सबै स्क्याटर भएर गएका छन्, एक ठाउँ बस्ने गरी गएका छैन। त्यो एक ठाउँ बस्ने गरी नगएपछि त कल्चर सकियो नि होइन।
सकियो।
त्यसैले गर्दाखेरि हामीले कम्तीमा हाम्रो कल्चर जोगाउनको लागि पनि गाउँलाई माया गर्नुपर्छ, त्यहाँ कम्तीमा जाने आउने गर्नुपर्छ, त्यहाँ कम्तीमा रीतिरिवाज हामीले जुन मुख्य रीतिरिवाज मान्छौँ त्यो रीतिरिवाजमा भेला हुने कुरा गर्नुपर्छ। यो एउटा माया हो होइन। दोस्रो कुरा, हामीसँग विद्यालयहरू छन्, अप्ठ्यारामा छन्, असहज छ, पठन लेखनको कुरा कमजोर हुँदै गएको छ होइन। त्यसलाई पढे लेखेको, जाने बुझेको, सहरमा बसेको साथीले गाउँमा गएर कहिलेकाहीँ भोलिन्टियरली 1 महिना 2 महिना पढाइदिए पनि त हुन्छ नि होइन। त्यसले तपाईँको चाहिँ नि मतलब हाम्रो स्कुललाई, हाम्रो विद्यालयलाई तपाईँको चाहिँ स्थापित हुनको लागि, विद्यालयले एउटा संस्कार संस्कृति सिक्नुको लागि, ज्ञान सिक्नुको लागि, कला सिक्नुको लागि, प्रविधि सिक्नुको लागि सहयोग हुन्छ। त्यस कारण हाम्रो वैज्ञानिकहरू हुन् वा तपाईँको चाहिँ नि प्रोफेसनलहरू वा हामी कहाँ अरू नै केही भएका मान्छेहरू जे छन् उनीहरूले गाउँमा पुगिदिनु गर्नु जरुरी छ। खेतीपाती नै पनि तपाईँको ट्रेडिसनल खेतीपाती भयो भनेर भन्छौँ, हामीलाई एकदम थेगो जस्तो बस्यो, आधुनिकीकरण गर्छ कृषिको भन्छन् होइन। तर आधुनिकीकरण गर्नको लागि त जानु पऱ्यो नि, छलफल गर्नु पऱ्यो, बनाउनु पऱ्यो, भरोसा दिनु पऱ्यो। सबभन्दा ठुलो भरोसा काम तपाईँ नगर्नुहोस्, तर तपाईँले उत्पादन गरेको हामी बिक्री गर्नुलाई सहयोग पुर्याउँछौँ भन्यो भने पो आधुनिकीकरण गर्न सकिन्छ त।
र अलिकति गरिदिएको बेला, उत्पादन गरेको बेला सहयोग पनि गर्नु।
सहयोग पनि गर्नु पऱ्यो होइन। यस्तो खालको कुराकानीहरू गऱ्यो भने तपाईँको चाहिँ त्यसले गाउँलाई माया गरेको ठहरिन्छ। गाउँलाई तपाईँको चाहिँ अहिले कस्तो छ भने हामी तपाईँको स्क्याटर्ड घरहरू छन् भनेको छरिएका घरहरू, हामी व्यवस्थित बस्ती बसाल्न पनि सक्छौँ। व्यवस्थित बस्ती बसाल्दाखेरि अध्ययनको कुरा, पठन पाठनको कुरा, पार्कको कुरा होइन, सडकसँग जोडिएको कुरा, अनि खेतीपातीसँग जोड्ने कुरा, यी सबै कुराहरूलाई पनि हामी व्यवस्थित गर्न सक्छौँ। र त्यो व्यवस्थित गर्नुको लागि त सबै पढे लेखेको, जाने बुझेको र आफू जन्मिएको ठाउँलाई माया गरिदिने मान्छे भयो भने मात्रै हुने हो। मैले यस अर्थमा मायाको कुरा गरेँ।
अब चुनावकोतिर अलिकति कुरा गरौँ होइन।
हजुर हजुर हजुर
खोटाङमा 10वटा पालिकाहरू छन्,
हजुर
तर कस्तो भने जति पनि यो पटक 15 जनाको सायद खोटाङमा उम्मेदवारी परेको होला, कायम भएको होला।
हजुर
अलि नयाँ अनुहार होइन, अनि नयाँ अनुहार भइसकेपछि होइन यो पनि टुरिस्ट उम्मेदवार आयो भन्ने टाइपले सोच्नेहरू पनि छन्।
हजुर हजुर।
त्यस्ता सोच्ने व्यक्तिहरूलाई चाहिँ तपाईँ आफ्ना मतदाताहरूलाई चाहिँ के भन्नुहुन्छ?
होइन, म त टुरिस्ट नै होइन। होइन, म पहिले तपाईँको चाहिँ मैले दाबी पनि गरेको थिएन, अहिले पनि मेरो दाबी थिएन होइन।
हजुर
म सामान्य एउटा कृषि पेसा अप्नाएर कृषक हुँ भनेर नै गएको हो। त्यसमा पनि अर्को एउटा पक्ष छ, जस्तो मैले अघि धेरै कुराहरू राखेँ भन्नाले हाम्रो कृषिको आधुनिकीकरण हुन सकेन, कृषि बजारसँग जोड्न सकिएन, कृषिको औद्योगिकरण हुन सकेन, त्यसले गर्दाखेरि पलायन तीव्र भएको छ।
हजुर
त्यो तीव्र भइरहेको पलायनलाई हामी फेरि सहर मतलब गाउँसँग कसरी जोड्न सक्छौँ? गाउँ र सहरको बिचको कनेक्टिभिटी कसरी हुनसक्छ? गाउँ र बजारसँगको कनेक्टिभिटी कसरी हुनसक्छ? यो कुरा हाम्रा लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अब अर्को एउटा सानो महत्त्वपूर्ण कुरा नै हो यो, तर अलिकति आक्षेप लागे जस्तो पनि हुन्छ कि भन्ने लाग्छ मलाई। जस्तो हामी कहाँ अहिले राजनीति गर्ने मान्छेहरू तपाईँले खोज्न पनि सक्नुहुन्छ, जेठ असार साउन भदौ 4 महिना हाम्रा सबै ठुला पार्टीका नेताहरू, कार्यकर्ताहरू, त्यो इलाका जिल्ला कमिटीभन्दा माथिका मान्छेहरू कोही पनि जिल्ला बस्दैन। अनि उनीहरूले मलाई टुरिस्ट भन्नु त अर्थै छैन, म त हलो जोतिराखेको छु यार, होइन होइन। उनीहरू तपाईँको चाहिँ त्यो बेला उनीहरू कृषिसँग कनेक्टिभिटी नै छैन। त्यो बेला यस्तो पर्छ, जस्तो असार साउन भदौ असोज जुन मैले यो टाइम भने टाइम फ्रेम, त्यसमा के हुन्छ भन्नुहुन्छ भने हामीलाई मल चाहिएको हुन्छ, बोलिदिने नेता हुँदैन, ठेकदारले मल ल्याइदिने।
हजुर
हेर्नुहोस्, टिलर बिग्रिरहेको हुन्छ, त्यो टिलर बनाउने मजदुर छैन होइन, त्यो उसले धेर भाउ खोज्छ, मेकानिक छैन, भाउ खोज्छ फेरि धेरै होइन।
मेकानिक छैन।
यसो संयोजन गरिदिने, पालिकाले संयोजन गरिदिए पनि हुन्थ्यो, जिल्ला समन्वयले गरिदिए पनि हुन्थ्यो भन्ने लाग्छ नि, होइन। ल है तपाईँको टिलर बिग्रियो भने तपाईँ यो मान्छे आउँछ। हामीसँग तपाईँको चाहिँ मतलब अब तेलको कुरा होइन, खाने तेलदेखि लिएर तपाईँको चाहिँ पेट्रोलियम पदार्थको कुरा पनि चाहियो, त्यो बेला त्यो केही हुँदैन। हामीलाई तपाईँको चाहिँ कृषि कर्म गर्दै गरेको बेला हाम्रा पार्टीहरूले, राजनीतिक पार्टीहरूले सहयोग गरून् भन्ने हुन्छ, होइन। त्यो चाहिँ किसानलाई सद्भावसहित उनीहरूलाई सहयोग गरून्, बिना भेदभाव बिना पक्षपात भन्ने खालको कुरा हुन्छ। मलाई लाग्छ तपाईँको मलाई टुरिस्ट बन्न हिम्मत गर्ने कसैको पनि ताकत छ जस्तो लाग्दैन।
अब त्यहाँ लगभग अहिले 1,47,120 मतदाता रहेछ होइन।
हजुर,
अब तपाईँ सबै मतदाताको घरमा पुग्न त भ्याउनुहुन्न होला होइन, सम्भव हुँदैन।
सम्भवै हुन्न होला। हजुर
तर त्यो कसरी आफू चाहिँ जित्छु भन्ने तपाईँको कन्फिडेन्स चाहिँ के के यो आधारमा जित्छु भन्ने तपाईँको के के छ योजना?
हजुर। होइन, म चाहिँ तपाईँको पुरानो त्यहाँको पुरानो राजनीतिज्ञ हुँ। बहुदल आएपछिको सबभन्दा स्थापित व्यक्ति पनि थिएँ म, होइन। पार्टी पोलिटिक्समा तपाईँको चाहिँ नि अलिकति धेरै कुराहरू नेताहरूसँग मिलेन, अनि अब नमिलेपछि तपाईँको चाहिँ नि मैले लेख्दै पनि आएँ, भन्दै पनि आएँ, फेरि यसलाई त्यसलाई नदोहोऱ्याउँ नकोट्याउँ। म त्यही भएर तपाईँको चाहिँ नि निष्क्रिय पनि भएँ। तर म निष्क्रिय भनेको पोलिटिक्सबाट निष्क्रिय होइन, मैले लेखिरहेँ, पढिरहेँ, अध्ययन गरिरहेँ। मैले अहिले तपाईँलाई जुन कुरा भने होइन, जस्तो मैले तपाईँको कृषि सम्बन्धी, औद्योगिकरण सम्बन्धी, योजना सम्बन्धी होइन, नयाँ एउटा उसमा मैले फ्रेममा काम गरिरहेँ। म सामान्य मान्छेसँग जोडिरहेँ र म अहिले पनि त्यही कुराकानी गरिरहेको छु। मैले धनाढ्य कुरा गरिरहेको छैन, अरबपति खर्बपतिको कुरा गरिरहेको छैन। उनीहरूको मतलब यहाँ पैसा कमाएर साइफोनिङ गर्ने वा अमेरिका लैजाने, बेलायत लैजाने वा तपाईँको चाहिँ कम कर तिर्नुपर्ने देशहरूमा आयरल्यान्ड लैजाने कुरा पनि मैले गरिरहेको छैन। म सामान्य मान्छेको पक्षमा कुराकानी गरिरहेको छु र म सामान्य मान्छेको छोरा हुँ, सामान्य किसान हुँ अहिले। त्यस कारणले गर्दाखेरि सामान्य किसानको हैसियतले म जे गरिरहेको छु खोटाङ्गेहरूले पनि त्यही गरिरहेछन् र मलाई मन नपराउनुको कुनै अर्थ छैन, होइन। एउटा पक्ष त्यो हो। दोस्रो पक्ष चाहिँ तपाईँको के हो भने म तपाईँको अलिकति हिम्मत राख्छु, बोल्ड टाइपकै मान्छे हुँ। म कतिपय नेताहरूलाई टेर्दिनँ, होइन। म कतिपय बेला हुइपहरू पनि मैले उल्लङ्घन गरेको छु। म कतिपय कुराहरूमा आफूलाई लाग्यो र यो जनताको विपक्षमा छ भन्ने कुरा हुँदा म त्यसका लागि आवाज उठाउँछु। म एकदम सेकुलर मान्छे हुँ। सेकुलर भनेको धर्मनिरपेक्षतावादी। म कुनै जातिवादी होइन, नस्लवादी होइन। म सब साथीहरूको, सब मान्छेहरूको इज्जत राख्नुको लागि वा उनलाई तपाईँको माथि उठाउनको लागि, उनको इकोनोमीलाई, उनको सोसल स्ट्याटसलाई माथि उठाउनको लागि मेरो प्रयत्न हुनेछ। र म तपाईँको चाहिँ एउटा कुरा कस्तो हो भने हाम्रो अहिले पासपोर्ट जुन छ बेइज्जत हुन्छ हाम्रो यो हरियो पासपोर्ट देखाएर बाहिर हिँड्दा, होइन। त्यसको अर्थ भनेको हाम्रो प्रस्परिटी नहुँदाखेरि, हामी कमाइ धमाइ नगर्दाखेरि, हामीले अलिकति हाम्रो जीविका खानापिनाका लागि पनि बाहिर निहुरिनु पर्ने खालको अवस्थाका लागि, त्यसका लागि हामी रोजगारी गर्न जानुपर्ने कुराका लागि, होइन, हामीलाई नवदास भनिरहेछन्। गार्जियन जस्तो एकदम सुप्रसिद्ध विश्वप्रसिद्ध पत्रिकाले तपाईँको चाहिँ नवदास भन्छ, होइन। हामी त्यसबाट मुक्ति बनाउनको लागि एउटा वैकल्पिक कार्यक्रमसहित आउने मान्छे भएको नाताले खोटाङ्गेहरूले मलाई तपाईँको छ नि यो टुरिस्ट हो भन्दा पनि भन्दैनन्, यो हामीभन्दा बाहिर छ भन्ने पनि भन्दैनन्, गौरवशाली नै ठान्छन् जस्तो लाग्छ मलाई।
अब त्यो भन्दा भन्दै पनि जस्तो अङ्कगणितको हुन्छ र यो राजनीतिक दलबाटै उठ्ने हुनुभएको भएर जस्तो अघिल्लो चुनावमा माओवादी र काङ्ग्रेसले गठबन्धन गरेर जित्नु भएको रामकुमार राईले उहाँले 31,000 ल्याउँदाखेरि एमाले 28,000 ल्याएको थियो, लगभग 2,600को मतान्तर थियो।
हजुर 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 हजुर
होइन?
हजुर।
अब त्यो हिसाबले हेर्नु भने त अहिले त सिङ्गल सिङ्गल तरिकाले लडिराख्नु भएको छ, लड्नलाई तयार मैदानमा आउनु भएको छ।
हजुर हजुर।
त्यो अङ्कगणितले त अलि भ्याउँदैन नि त,
होइन, त्यो अङ्कगणित अहिले कहाँ रहेर, होइन, त्यो अङ्कगणित अहिले रहेन।
के छ?
त्यसलाई हामीले यसरी पनि हेर्नु पर्यो। जेनजेड आन्दोलन भयो होइन, अनि त्यो युवा पुस्ता, नयाँ नव पुस्ताले आन्दोलन गर्यो।
हजुर
2/3 बहुमत भएको सरकारको प्रधानमन्त्री हुनुहुन्थ्यो खड्गप्रसाद ओली, होइन, 2/3, त्यसमा काङ्ग्रेस थियो।
हजुर।
उहाँहरूको सरकार त एकै रातमा भत्क्यो नि, होइन, एकै रातमा। 23 गते आन्दोलन भयो, 24 गते हिँड्यो, उहाँ हेलिकप्टर लिएर भाग्नु पर्यो। 2/3को त केही अर्थ रहेन नि। उहाँहरूले म हाइली we are popular भन्ने ठाउँ पनि त कहीँ बाँकी राख्नु भएन। मान्छेले यो कुरा हेरेका छन् होइन। नेपाली काङ्ग्रेस र नेकपा एमाले भन्ने जुन पार्टी छन् र जुन अहिले मैदानमा आछन्, उनीहरूको विरुद्ध एउटा ठुलो रिभोल्ट भयो र उनीहरू निस्केर भाग्नु पर्यो। उनीहरूको पोलिसी ठिक थिएन, उनीहरूले अहिलेसम्म निर्धारण गरेको नीतिहरू, कार्यक्रमहरू ती गलत थिए। हामी शिक्षामा पछाडिएका छौँ, हामी स्वास्थ्यमा पिछडिएको छौँ, हामीले अघि लामो कुरा गऱ्यौँ, कृषिमा हामी पिछडिएको छौँ, हाम्रो औद्योगिकरण 0 बराबर छ होइन। हामीसँग कुनै पनि कुराहरू गतिलो छैन। हामी खेलकुदमा पछाडि छौँ, हाम्रो संस्कृतिमा पछाडि छौँ र हामी लुप्तो भयौँ भन्ने कुरा छ। र यो बनाएको भनेको काङ्ग्रेस र एमाले नै हो। र अहिलेसम्म पनि उहाँहरूले तपाईँको चाहिँ कुनै नयाँ गतिलो, नयाँ ढङ्गको कुराहरू लिएर आउनु भएन। यो कुरा अहिले सबैको हातमा मोबाइल भएका मान्छेहरूले बुझेका छन्। सामान्य किसानले बुझेका छ, सामान्य छोराछोरीले बुझेका छन्, स्कुल जाने बालबच्चाहरूले पनि बुझेका छन्। यिनीहरू कमजोर हुन्, यिनीहरूको धरातल कमजोर छ, यिनीहरू खान आएका हुन्, यिनीहरूले बनाउन आउने होइन भन्ने कुरा बुझेका छन्। त्यस कारणले गर्दाखेरि त्यसको त्यो हिजोको अङ्कगणित, 2 वर्ष अगाडिको अङ्कगणित लिएर अहिले त उभिनु नै हुँदैन भन्ने लाग्छ मलाई।
फेरि फेरि यस्तो पनि छ नि, अब तपाईँहरू पनि नेकपा पनि जुन नेपाली कम्युनिस्ट पार्टी पनि पुरानै पार्टीभित्र पर्छ।
हजुर हजुर हजुर
अहिलेको जुन जब तपाईँले भन्नुभयो भदौ 23 र 24 को आन्दोलनपछि त यो पनि पुरानो पार्टी भयो होइन, त्यो हिसाबले हेरिएको छ।
हजुर
अब नयाँ पनि त्यहाँ आएका छन् होइन, नयाँ उम्मेदवारहरू पनि छन् नयाँ पार्टीका, उनीहरूले पनि तपाईँको भोट काट्छन् होला नि त त्यो।
हजुर। अब यस्तो छ, के छ भन्नुहुन्छ नि, अब तपाईँलाई एउटा अर्को एउटा सानो खुलासा पनि गरिहालौँ।
हजुर हजुर।
म नेपाली कम्युनिस्ट पार्टीले मलाई तपाईँको छ भने उहाँहरूले उम्मेदवार भइदिए भनेर उम्मेदवार भएको हुँ। म उहाँहरूसँग उम्मेदवार भइदिए तारा चुनाव चिन्ह लिएर त चुनाव लड, हिजो अस्ति पनि लडेका थिएस्, पहिले पनि होइन, 56 सालमा लडेका थिएस्, अहिले पनि लड्दे भनेर आग्रह गर्नु। म नेपाली कम्युनिस्ट पार्टीको सदस्य पनि छैन, म एकदम इन्डिपेन्डेन्ट तर वामपन्थी हुँ, म स्वतन्त्र वामपन्थी हुँ। मैले तपाईँको छ भने उहाँहरूलाई पनि होइन, उहाँ होइन, झुकाव पनि थिएन, उहाँहरूलाई मैले होइन झुकाव थिएन भन्नेको अर्थ यहाँ म तपाईँलाई फेरि बताउँछु।
झुकाव त पहिलेदेखि थियो नि तपाईँको। हजुर।
यो अहिलेको तपाईँको चाहिँ नि जुन खालको सन्दर्भहरू आए होइन, उहाँहरूले मलाई तपाईँको चाहिँ अगाडि सारिरहँदा पनि मैले उहाँहरूलाई के भन्यो भने मेरो इन्डिपेन्डेन्सीमाथि होइन तपाईँहरूले त हमला बोल्नु भने म भोलि नै राजीनामा गर्छु। मलाई इमान्दारीपूर्वक, म इमान्दार छु, नैतिकवान छु, चरित्रवान छु, मैले काहीँ भ्रष्टाचार गरेको छैन, काहीँ फटाइ गरेको छैन, काहीँ लुब्ध्याइ गरेको छैन, कसैको केही बिगार गरेको छैन होइन। मुलुकको हितका लागि वैकल्पिक कुराहरू यी हुन् भनेर अहिलेसम्म म लडाइँ लडेर आएँ होइन। त्यो मेरो मान्यतामाथि हस्तक्षेप भयो भने मलाई स्वीकार्य हुँदैन। अहिले नै मैले यो भनिरहेको छु, तपाईँहरूले मलाई नदिँदा चुनाव चिन्ह नदिँदा पनि हुन्छ। त्यस कारणले गर्दाखेरि म एउटा स्वतन्त्र वामपन्थीको हैसियतले तर तारा चुनाव चिन्हबाट लडाए हो। अनि फेरि अब नेपाली कम्युनिस्ट पार्टीको पनि एउटा सजिलो के छ भन्दाखेरि उहाँहरूले पनि फेर्दै आउनु भएको छ चुनाव चिन्ह होइन। मैले त तपाईँको चाहिँ 56 सालमै तारा चुनाव चिन्हबाट लिएर लडेको, त्यस कारणले गर्दा उहाँहरूभन्दा अथेन्टिक मान्छे चाहिँ म हुँ होइन, अथेन्टिक किनभने म त मेरो त पुरानो चुनाव चिन्ह पनि हो, हरिरोकाको तारा भन्ने होइन।
पुरानो।
अब त्यस हिसाबले खोटाङमा अनि मलाई तपाईँको त्यस्तो लाग्छ।
हजुर।
अनि अब दोस्रो कुरा तपाईँको चाहिँ कस्तो भन्नुहुन्छ भने अन्य साथीहरू हुनुहुन्छ, म सबै होइन, मतलब रेस्पेक्ट सबैलाई छ। नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतालाई पनि रेस्पेक्ट छ, उहाँ अध्यक्ष नै उठ्नु भएको छ। म त सर्वसाधारण भुइँको मान्छे हुँ, मेरो कुनै सदस्यता छैन होइन। त्यस्तै तपाईँको चाहिँ नि अर्को साथी हुनुहुन्छ नेपाली काङ्ग्रेसबाट, रासोपाबाट पनि हुनुहुन्छ होइन, श्रम महासचिव नै हुनुहुन्छ श्रम संस्कृतिबाट।
श्रम संस्कृतिबाट महासचिव नै हुनुहुन्छ।
मलाई लाग्छ तपाईँहरू उहाँहरू एकदम विद्वान हुनुहुन्छ, असल हुनुहुन्छ अनि स्वस्थ प्रतिस्पर्धाका लागि तयार भएर आउनु भएको छ। उहाँहरूलाई मेरो एकदम हार्दिक नमन छ होइन, उहाँहरू असल हुनुहुन्छ। यो स्वस्थ प्रतिस्पर्धा गरौँ, आम मानिसले तपाईँ कसो भन्नुहुन्छ भन्ने खालको कुरा एउटा हो। तर म अलिकति अलिकति स्ट्रङ नै छु जस्तो लाग्छ। हजुर,
त्यहाँ स्वतन्त्र दुईजना पनि हुनुहुन्छ, फेरि विज्ञताको हिसाबले उहाँहरू पनि विज्ञ नै हुनुहुन्छ।
हुनुहुन्छ हुनुहुन्छ हुनुहुन्छ। हजुर
यद्यपि एकखाले खोटाङको चर्चा गर्ने हो भने खोटाङमा हरिरोका भनेर अलि बढी हेभी वेटको रूपमा हेरिएको छ, होइन?
हजुर। होइन, म त्यस्तो हेभी वेटै त होइन होइन। अहिले पहिले हेभी वेट थिएँ म, 96 केजी थिएँ पहिले, अहिले 83 केजीमा गइरहेको छ होइन।
हजुर।
त्यो कृषि गर्नु थालेपछि हजुर म दुब्लाएँ, त्यसले गर्दाखेरि वेट अलिअलि घट्दै गएको छ, तर चुनावमा त हेभी वेटै हो।
कृषिले। हजुर हजुर।
हजुर
तपाईँलाई यो हेभी वेट सँगसँगै नेपाली कम्युनिस्ट पार्टीले अर्थमन्त्रीको रूपमा पनि यदि सरकार बनाइहाल्यो भने तपाईँ अर्थमन्त्री हो भन्ने भनेको छ अरे भनेर सुनिएको छ बजारतिर, होइन?
हजुर हजुर हजुर
त्यो हिसाबले यदि मानौँ तपाईँ अर्थमन्त्री हुनुभयो भने एक दुईवटा केही योजनाहरू बनाउनु भएको छ, केही छ?
हजुर हजुर। होइन, म त तपाईँ चाहिँ उहाँहरूले बनाउनु भने भयङ्कर आभार व्यक्त गर्छु होइन।
हजुर
अब एउटा सामान्य मान्छेलाई, एउटा सदस्य पनि नभएको मान्छेलाई तपाईँको चाहिँ एउटा अर्थमन्त्रीको रूपबाट प्रोजेक्ट गर्नुभयो भने धेरै यो त मेरो लागि खुसीको कुरा हुन्छ र साथसाथै तपाईँको नेपालकै लागि पनि खुसीको कुरा हुन्छ।
हजुर
सबभन्दा पहिलो कुरा त हाम्रो जुन आर्थिक नीति छ, त्यो आर्थिक नीति हामीले तपाईँको चाहिँ 1992-93बाट सबभन्दा बढ्ता लागू गऱ्यौँ, भनेको 49 सालदेखि हामीले लागू गऱ्यौँ।
हजुर।
र माननीय रामशरण महत, डाक्टर रामशरण महत हुनुहुन्थ्यो त्यो बेला, उहाँ र तपाईँको चाहिँ महेश आचार्य, उहाँ चाहिँ प्लानिङ कमिसन हुनुहुन्थ्यो महतजी, र उहाँ चाहिँ तपाईँको चाहिँ मतलब अर्थमन्त्री हुनुहुन्थ्यो, अर्थ राज्य मन्त्री हुनुहुन्थ्यो महेश आचार्य। उहाँहरूले सुरु गर्नुभएको आर्थिक नीतिले अहिले हामी तपाईँको चाहिँ भुइँमा न भाँडामा भने जस्तो भएको छ। मैले अघि पनि निवेदन गरेँ, जस्तो हाम्रो अर्थतन्त्र डाँबाडोल भएको छ, हामी ऋणमा चुर्लुमा डुबेका छौँ, पैसा ब्याङ्कमा थुप्रिया छ, सामान्य मान्छेले इन्टरप्राइजेसहरू खोल्नको लागि उनीहरूसँग आवश्यक लगानी छैन, हाम्रा मान्छेहरू अधिकांश बाहिर गएका छन्, हामी कहाँ यहाँ रोजगारी छैन, हाम्रो कृषि लथालिङ्ग भताभुङ्ग भएको छ। जुन अघि नै कुराकानी गऱ्यौँ, हामी 3.5 खर्ब बराबरको हामी खाद्यान्न आयात गरिरहेछौँ वार्षिक, अब यो अझ बढ्ने क्रममा छ होइन। हामी सबै कुराहरू उपभोग गर्ने सामग्रीहरू बाहिरबाट ल्याउँछौँ, हामीसँग केही पनि हाम्रा लागि हामी यो चाहिँ हाम्रो पुग हो है भन्ने खालको अवस्था छैन होइन। त्यस कारणले गर्दाखेरि यस्तो खालको जुन अर्थनीति छ, यो अर्थनीतिलाई नै चेन्ज गर्नुपर्छ, हामीले स्ट्रक्चरल चेन्ज गर्नुपर्छ। जस्तो तपाईँको चाहिँ नि खेतीपाती गर्ने मान्छेलाई जमिन चाहियो, जमिन मात्रै दिएर भएन, उसलाई त्यहाँ आधारहरू दिनु पर्यो होइन। हाम्रो औद्योगिकरण तपाईँको कृषिसँग जोडिएर आउनु पर्यो। अन्त कहीँ बजार भएन, संसारमा बेच्न पाइएन भने हामी आफैले बेच्नु पर्यो। बाहिरबाट भटमास ल्याउने वा के अरे बाहिरबाट तेल ल्याउने, तेलै पेलेको तेल ल्याउने, अनि इन्डियामा बिक्री गरेर अनि त्यहाँबाट हाम्रो ऊ चाहिँ निर्यात बढ्यो भनेर गफ दिनुको कुनै तुक छैन।
निर्यात चाहिँ बढी छ भने।
त्यसले हामीलाई भ्यालु एडिसन गर्ने भनेको जीवनलाई जोड्ने होइन, मूल्यलाई जोड्ने, अनि त्यो मूल्यबाट आउने नाफालाई जोड्ने, हाम्रा मान्छेहरूको तपाईँको जीवनस्तर उक्सियोस् भन्ने खालको कुराकानी गर्नको लागि हामीलाई तपाईँको नयाँ अर्थतन्त्र चाहिन्छ होइन, समाजवाद उन्मुख अर्थतन्त्र चाहिन्छ। मैले अघि सुरुमै हजुरलाई भने जस्तो हामीसँग हाम्रा लागि सबै मान्छेहरू एक्टिभेट भएको एक्टिभ भएको अर्थतन्त्र चाहिन्छ। सबै मान्छे इन्भल्भ हुन सक्ने, सबै मान्छेले कमाउन सक्ने, सबै मान्छेले खर्च गर्न सक्ने। अहिले यहाँ तपाईँ बजारमा, काठमाडौँको बजारमा देखिराख्नु भएको छ मन्दी छ, होइन? किनभने मान्छेसँग किन्न सक्ने क्षमता छैन, मान्छेसँग रोजगारी छैन।
छैन,
जसले किनिरहेछन् त्यसको आफ्नो खालको कुरा छ। हामीसँग एउटा सानो वर्ग छ, होइन? अहिले यहाँ काठमाडौँमा लगभग तपाईँको 40% जति घरहरू खाली होला, 40%। अस्ट्रेलिया गएका छन्, युरोप गएका छन् वा त अमेरिका गएका छन्, उहीँ बस्छन्। यहाँ उनीहरूलाई तपाईँको कमाइ धमाइको केही गाह्रो छैन, खानालाई केही गाह्रो छैन, यहाँबाट तपाईँको भाडा लिइराख्नु पर्दैन, भाडा घटेको छैन, होइन? उद्योग पनि छैन, पेसा पनि छैन। बालेनजीले तपाईँको चाहिँ यहाँ गरिब लखेट्ने अभियान चलाउनु भयो। त्यो अभियान चलाइसकेपछि पनि जो बाँचिरहेका छन्, बाँकी रहेका छन् काठमाडौँ उपत्यकामा, ती उपत्यकामा बस्ने मान्छेहरूको क्रय शक्ति एकदम भयङ्कर कमजोर छ। हामीले त्यस्तो क्रय शक्ति उत्पादन गर्नु पर्यो जसले तपाईँको हाम्रो बजारलाई प्रस्परस गराओस्, होइन? सिमेन्ट बनाउँदै हुनुहुन्छ, छड बनाउँदै हुनुहुन्छ, इँटा पार्दै हुनुहुन्छ, घर बनाउने भएनन् भने के हुन्छ र? त्यसको कहाँ हुन्छ? त्यो त लगानी त खेर जान्छ नि, होइन? त्यस कारणले गर्दाखेरि यसको कम्बिनेसन चाहिन्छ। मैले भन्न खोजेको के हो भन्दाखेरि हामी कहाँ, हामी खोटाङको बारेमा त मैले अघि नै कुरा गरेँ, हाम्रा स्रोत र साधनहरू छ, हामीसँग पानी छ, हामीसँग जलस्रोत छ, हामीसँग तपाईँको चाहिँ खेतीपाती गर्न सक्ने एकदम राम्रा फाँटहरू छन्, ठाउँहरू छन्, हामी अर्ग्यानिक खाना खान्छौँ। मलाई अहिले कस्तो लाग्छ भन्नुहुन्छ भने जस्तो मैले उत्पादन गरेको धानको भात र होइन मकैको भात र कोदो पिठो ढिँडो जुन स्वादसँग मैले खान्छु त्यस्तो स्वाद यहाँ सहरमा बाहिरबाट इम्पोर्टेड गरेको ढिँडो पनि मिठो छैन। ब्राजिलबाट आएको कोदो र हाम्रो कोदो चाखेर हेरौँ त आकाश जमिन फरक छ। च्याख्ला र तपाईँको चाहिँ बाहिरबाट आएको मतलब यो चाहिँ अहिले आधुनिक के अरे मकैको च्याख्ला हेर्नु छाम्नुहोस् त आकाश जमिन फरक छ। मैले उत्पादन गरेको साग र तपाईँको काठमाडौँ भ्यालीमा उत्पादन गरेको सागमा फरक छ।
फरक।
त्यसैले अर्ग्यानिक कुरालाई हामीले गर्न सक्छौँ, प्रमोट गर्न सक्छौँ। यो एउटा औद्योगिकरणको कुरा मैले अघि गरिहालेँ, होइन? यसलाई समग्रमा तपाईँको एउटा नयाँ खालको विकल्प हामीले प्रस्तुत गर्नु छ। त्यो नयाँ खालको विकल्पमा 24 जना होइन, 24 जना धनाढ्य व्यापारी र व्यापारिक घरानीहरूलाई मात्रै फाइदा हुने हाम्रो इकोनोमी हुनु हुँदैन। हाम्रो समाजका सम्पूर्ण वर्ग र तहका मान्छेहरू त्यसमा इन्भल्भ हुन सक्ने, अर्थतन्त्रमा इन्भल्भ हुन सक्ने, काम गर्न सक्ने, कामकाजी बनाउन सक्ने यस्तो खालको अर्थतन्त्र हामीलाई चाहिएको छ र त्यो म निर्माण गर्न सक्छु। मेरो कोर टिम बनाएर म त्यसलाई परिवर्तन गर्न सक्छु।
तपाईँलाई शुभकामना पनि छ।
हजुर, धन्यवाद।
उत्तरार्धतिर जाउँ होइन।
हजुर
थोरै तपाईँको जीवनसँग थोरै कुराकानी गर्ने मन भयो मलाई।
हजुर
जस्तो तपाईँ गाउँमा जन्मिनुभयो,
हजुर
तपाईँको त्यो बेलाको बाल्यकालको अवस्था कस्तो थियो होला यो जीवनयापनको हिसाबले?
हजुर। मेरो चाहिँ तपाईँको मेरो बाको हामी चाहिँ तपाईँको 9 भाइ छोरा, हजुर, 6 जना दिदीहरू, हामी 15 जना थियौँ।
9 भाइ छोरा, थुप्रो हो यहाँ त, हो।
अनि हामी अब बिमात्री भनेको आमाहरू 3 जना आमाहरू हुनुहुन्थ्यो।
ए ए हजुर हजुर।
म कान्छीपट्टिको छोरा हो, कान्छीपट्टिको कान्छो। मेरो चाहिँ म सबैभन्दा कान्छो छोरा हुँ। अनि मेरो आमालाई बोन्टी हो म सानो केटाकेटी हुँदै। त्यसले गर्दाखेरि आमासँग म एकदम धेरै घुलमिल हुन सक्ने स्थिति रहेन सानो बच्चामा, किनभने आमा एकदम मैले थाहा पाउँदाखेरि नै बिमारी हुनुहुन्थ्यो, बा अलग्ग हुनुभयो। त्यस कारणले गर्दाखेरि म चाहिँ लगभग गाउँले समाजले मलाई हुर्कायो, काका काकीहरू, दाजुभाउजूहरू, फुपू फुपैहरू, होइन, फुपाजुहरू, भिनाजुहरू, अब हाम्रोमा तपाईँको अब सबै खालको म गाउँलेहरूले मलाई हुर्काएको। म त्यस कारणले गर्दाखेरि त्यो गाउँप्रतिको प्रतिबद्धता पनि मसँग छ। म जसरी हुर्केँ, मैले अघि पनि कुराकानी गरेँ, हाम्रो केटाकेटीहरूको हुर्काइ ले हामीलाई तपाईँको धेरै कुराहरू फरक पार्छ र म त्यसरी हुर्केँ। त्यसपछि म तपाईँको चाहिँ नि हाम्रो गाउँमा हाई स्कुल थिएन त्यो बेला म पढ्दाखेरि।
म तपाईँको चाहिँ नि यो खोटाङको चम्पावती हाई स्कुल भन्ने थियो बुइपामा आएर मैले पढेँ। मैले एसएलसी
डेरा नै सर्नु परेको हुन्थ्यो कि तपाईँ?
होइन डेरा लिएर नै बसेको, हजुर डेरा लिएर बसेर मैले त्यहाँबाट मैले एसएलसी पास गरेँ। त्यसपछि म धरान क्याम्पस पढ्न गएँ। म तपाईँको चाहिँ नि 35-36को आन्दोलनमा लागेँ। त्यो आन्दोलनमा म तपाईँको चाहिँ नि 6 महिना जति जेल बसेँ, 6 महिना जति जेल बसेँ। त्यसपछि बाहिर निस्केपछि हामी यही जनमत सङ्ग्रह घोषणा भइसकेपछि पनि तपाईँको चाहिँ नि यहाँ अलिकति म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि म तपाईँको चाहिँ नि त्योभन्दा अगाडि 2 वर्ष जस्तो जेल बसेँ म। 2 वर्ष जस्तो होइन, 2 वर्ष बसेँ।
ए ए
त्यो चाहिँ तपाईँको राजकाज अपराध ऐन अन्तर्गत। अनि त्यसपछि 36बाट त्यो 35-36को 34 भन्दा नि अझ 33, 33.5देखि हो। अनि 35को आन्दोलनमा फेरि पक्राउ परेँ, 6.5 महिना बसेँ। त्यसपछि अनि बाहिर निस्केपछि म काठमाडौँ आएँ, अब धरान पुग्यो भनेर। अनि लोकल्ली पक्रेको पक्रेको हैरान लगाएँ। अनि त्यसपछि तपाईँको चाहिँ नि काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि एउटा सामान्य आन्दोलन भएको थियो। त्यो आन्दोलन घरबाट पक्रेर लगेर 2 वर्ष र फेरि 2000 जरिमाना लगाएँ होइन। अनि त्यसपछि तपाईँको चाहिँ नि 42, 39, 37, 39, त्यहाँबाट अनि 40 भन्दा 40 भन्दा होइन 41, 41देखि जाँच सकिएपछि एमए सकिसकेपछि अनि त्यसपछि फेरि पक्राउ पऱ्यो, 2 वर्ष 2000 जरिमाना पऱ्यो फेरि। भन्नाले यो चाहिँ तपाईँको 6 वर्ष चाहिँ राजकाज अपराध ऐन अन्तर्गत 2-2 वर्षको जेल र अनि 2000 रुपियाँ जरिमाना संविधानले तोकेअनुसार त्यस्तो थियो, त्यो तिरेर बसेँ म। अनि त्यसपछि तपाईँको चाहिँ नि यो छुटेर आएपछि फेरि तपाईँको यो 46 सालको आन्दोलन भयो। आन्दोलनको बेला पनि फेरि पक्राउ पऱ्यो। साना दिदी र म अनि दमननाथ ढुङ्गाना एकै दिन पक्राउ परेको थियौँ त्यस दिन, एउटै गाडीमा हालेर होइन लिएर गएँ हनुमान ढोका। त्यस्तो भयो। त्यसपछि तपाईँको चाहिँ 46 पछाडि म तपाईँको चाहिँ नि 47को मतलब अलिकति अगाडि चुनाव घोषणा भएपछि अनि म खोटाङ गएँ। त्यसपछि म 57 सालसम्म खोटाङ बसेँ। म नेकपा एमालेको त्यतिखेर पार्टी सचिव थिएँ भएँ खोटाङ जिल्लाको।
खोटाङ जिल्लाको
र त्यसमा तपाईँको चाहिँ नि अब मेरो साथीहरूको टिमले, हामीले नै 5-6 जना साथीहरूको टिमले तपाईँको चाहिँ नि अहिलेको वामपन्थी आन्दोलनको एमाले, माओवादी, जसपा, अब समाजवादी यी सबै घटकहरूलाई पुग्ने गरी कार्यकर्ताहरू त्यतिखेरै उत्पादन गरियो, त्यतिखेरै भएका छन् साथीहरू होइन। अनि त्यसले गर्दाखेरि म यो चाहिँ मेरो सामान्य। अनि त्यसपछि 56मा 54मा पार्टी फुट्यो एमालेको। पार्टी फुटेपछि म मालेमा लागेँ, सिपी मैनाली वामदेव गौतमसँग।
सिपी मैनाली, वामदेव गौतम।
अनि निर्वाचन मतलब त्यो निर्वाचन सक्यो। त्यसपछि यो फेरि फर्किने भन्नु हुनुभयो उहाँहरू, एमाले फर्किने हुनुभयो, म फर्किनँ होइन, म फर्किनँ। अनि त्यसपछि मैले तपाईँको चाहिँ नि अब अलिकति अप्ठ्यारो सिचुएसन आएको थियो, अब युद्धको बेलाको कुरा थियो। अनि मैले लेख्ने पढ्ने आफ्नो कामहरू गरेँ। म स्तम्भकारको रूपबाट हिमालमा मैले लेखेँ धेरै वर्ष, झन्डै 10 वर्ष जस्तो लेखेँ हिमाल खबर पत्रिकामा।
हजुर, कान्तिपुरमा पनि थुप्रो लेख्नुभयो तपाईँले।
कहिलेकाहीँ हजुर हिमाल साउथ एसियामा पनि लेखेँ।
हजुर।
अनि कान्तिपुरमा पनि तपाईँको लामो लेखेँ। मैले लगभग तपाईँको चाहिँ नि 47 सालदेखि लेखन गर्दै आएको छु। अनि विभिन्न मतलब इन्टरनेसनल, नेसनल, अङ्ग्रेजी, नेपालीमा मतलब पेपरहरू लेखेको छु मैले होइन। लगभग त्यस्तो खालको कुरा चाहिँ हो मेरो।
ए, अनि यो थोरै जस्तो बाल्यकालमा तपाईँको त्यो गाउँमा पहिला बिजुली त्यस्तो त थियो कि थिएन तपाईँ जन्म
थिएन नि होइन, हाम्रो गाउँमा बिजुली गएको त तपाईँको चाहिँ नि यो भर्खर हो, 8-10 वर्ष भयो, 10 वर्ष जति भयो।
कहिले? ए हजुर, अहिले त त्यसो भएदेखि गाउँहरू सहर भइसक्यो होइन?
अहिले चाहिँ नेट पनि पुगेको छ। हजुर हजुर, होइन सहर भएको छैन त्यो होइन, जस्तो
के छ सुविधाको हिसाबले केही सुविधाहरू?
केही सुविधा चाहिँ, तर अब 6 महिना गाडी चल्दैन, हैरान छ। हजुर
हजुर, केही यो छोटो उत्तरको अपेक्षा छ होइन?
हजुर हजुर भन्नु।
अनि केही सूत्रहरू तपाईँसँग छन्, 1 2 3 भनेर केही छ कि छैन?
हजुर,
यो देश कसरी बन्छ?
सबभन्दा पहिलो कुरा त एक नम्बरमा सम्पूर्ण मान्छेहरू क्रियाशील हुनु जरुरी छ, त्यसपछि मात्रै देश बन्छ।
छोटो छोटोमा 1 2 3।
दोस्रो, सबभन्दा बढी शिक्षालाई प्राथमिकता राख्नुपर्छ।
तालिम र शिक्षा, शिक्षा र तालिम दोस्रो नम्बर। सबभन्दा तेस्रो नम्बरमा सबभन्दा बढी प्राथमिकता राख्नुपर्ने स्वास्थ्य, जनस्वास्थ्य हो। यो तीनवटा कुराहरू। चौथो कुरामा आवासको कुरा। मान्छे आवास भएन भने समस्यामा पर्छ र त्यो शिक्षा र स्वास्थ्यको ग्यारेन्टी राज्यले लिनुपर्छ। त्यस्तो भयो भने मात्रै हाम्रोमा तपाईँको हामी एउटा नयाँ ठाउँमा फड्को मार्न धेरै बेर लाग्दै लाग्दैन।
र स्रोत छैन भन्छ नि, के हो स्रोत? के के हो?
होइन, स्रोत बन्छ, स्रोत आवश्यकता परेपछि स्रोत बन्छ। हामी अहिले तपाईँको जस्तो 27 खर्ब ऋणमा छौँ। ऋण कहाँ खर्च गरियो भने त टावरमा खर्च गरियो नि, तर शिक्षामा खर्च गरे भए त धेरै कुरा भइहाल्थ्यो त, होइन? त्यसैले प्रायोरिटी कहाँ राख्ने? प्रायोरिटी मान्छे हो कि तपाईँको टावर हो भन्ने खालको कुरामा सोच्नु पर्यो, ध्यान दिनु पर्यो र निर्धारण गर्नु पर्यो।
प्रायोरिटीहरू निर्धारण गर्नु पर्यो।
अब तपाईँले प्रोडक्सन सिस्टममा बढी उत्पादन हुनलाई तपाईँले जोड दिनु पर्यो। जस्तो तपाईँको सबभन्दा धेरै भोकमरी लागेको छ भने सबभन्दा पहिलो काम के गर्नु पर्यो? भोकमरी लाग्यो भने अन्न ल्याउने, खाना खुवाउने भन्ने खालको कुरा हुन्छ एउटा कुरा। तर 15 दिनमा साग उत्पादन हुन्छ, साग उत्पादन गर्नु पर्यो, होइन? 3 महिनामा तपाईँको धान उत्पादन हुन्छ, धान उत्पादन गर्नु पर्यो। भन्नाले तपाईँको चाहिँ जे छिटो हुन्छ त्यसलाई गर्नु पर्यो। तर त्यसको अर्थ के होइन भन्दाखेरि मोनोकल्चरलाई धेरै लामो समयसम्म लाग्ने फसल चाहिँ उत्पादनै गर्नु हुँदैन भन्ने होइन। त्यसका लागि पनि आवश्यक तपाईँको चाहिँ ठाउँ चाहियो, प्लानिङ चाहियो, पुँजी चाहियो, यो व्यवस्थापन गर्नुपर्ने हुन्छ। तर सबभन्दा पहिलो प्राथमिकता, हाम्रो पहिलो प्राथमिकता भनेको शिक्षा हो।
अब यो देश सँगसँगै अब खोटाङलाई विशिष्टीकृत रूपमा हेरौँ, खोटाङलाई चाहिँ कसरी बनाउन सकिन्छ तपाईँको योजना के?
हजुर, सबभन्दा पहिलो त हाम्रो चाहिँ अहिले एक नम्बरमा इन्फ्रास्ट्रक्चरकै कुरा हो। इन्फ्रास्ट्रक्चर भने हेर्नुहोस्, हामी टापु भएको छौँ। हामी कहाँ तपाईँको यो अब आउने जेठदेखि हामी पुरै टापु हुन्छौँ, ठ्याक्कै त्यो तपाईँ तराईसँग काटिन्छौँ, हामी डिस्कनेक्ट हुन्छ।
डिस्कनेक्ट हुन्छ,
त्यस कारणले गर्दाखेरि तपाईँको सबभन्दा पहिलो प्राथमिकतामा हाम्रो पुल र बाटो नै हो पहिलो। त्यसपछि दोस्रो भनेको हाम्रो शिक्षाको एकीकरण हो। हामीलाई तपाईँको चाहिँ अहिले जुन ढाँचाबाट जस्तो 5जना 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 विद्यार्थी 5जना गुरुबा र गुरुमा भएका स्कुलहरू छन्, त्यसलाई अब मर्जर गर्ने कुरा चलिरहेछ, होइन? मतलब त्यो हिसाबबाट गर्नुपर्छ भनिरहेछन्। त्यो मर्जर गराउने हो भने त्यसलाई कसरी व्यवस्थित गर्ने?
बस्ती पनि सार्नु पऱ्यो नि त्यसो भए त।
बस्ती सार्न पर्यो, होइन? मान्छेलाई बटुल्नु पर्यो, छोराछोरीलाई त्यो स्कुलमा पुर्याउनु पर्यो, घर घर पुर्याउनु पर्यो, सानो उसको उमेरदेखि पढ्ने वातावरण त बनाउनु पर्यो नि त। त्यस हिसाबले हामीले तपाईँको शिक्षालाई एकदम। त्यसपछि अर्को कुरा रिसर्चको कुरा, हाम्रामा के फल्छ? रिसर्च भनेको तपाईँको चाहिँ माथि एकदम उडन्ते लेख्ने मात्रै होइन। हाम्रामा, हाम्रो गाउँमा, हाम्रो टोलमा, हाम्रो ठाउँमा के फल्छ, हामी के उत्पादन गर्न सक्छौँ, मान्छेलाई के उत्पादन गर्न सहजता छ, होइन? त्यसपछि त्यसलाई बजारसँग कसरी जोड्ने, कनेक्टिभिटी कसरी गर्ने, होइन? अनि हामीले तपाईँको कहाँ बिक्री गर्न सक्छौँ, कहाँ बिचौलियाले बढ्ता नाफा नखाने खालको वातावरण बन्न सक्छ, यो कुरालाई हामीले जोड्नु जरुरी छ। त्यसपछि आएर तपाईँको स्वास्थ्यको कुरा, जनस्वास्थ्यको कुरा। हामीसँग स्वास्थ्य चौकीहरू छन्, तर त्यसलाई एकदम व्यवस्थित बनाउनु जरुरी छ, त्यसलाई एकदम भरपुर क्रियाशील बनाउनु जरुरी छ। हाम्रो सबभन्दा धेरै अप्ठ्यारो अहिले भएको भनेको प्रसुतिमा हो। अनि अब हाम्रो त पहाड हो, अनि रुखबाट लड्दाखेरि तपाईँको चाहिँ अरू ठाउँबाट भर्दा यो, त्यसैले गर्दाखेरि अर्थोपेडीको बारेमा तपाईँको सबभन्दा बढी हामीले लगानी गर्नुपर्ने स्थिति पनि छ। यसलाई प्राथमिकता राख्यो भने खोटाङको भविष्य छ। अनि अर्को कुरा, हामीसँग जे उत्पादन भइरहेछ जस्तो अलैँची, होइन? अनि अहिले हामी तपाईँको इलामभन्दा पछिल्लो फ्रेममा तपाईँको चाहिँ इलाम जस्तै हामीसँग धेरै सामग्रीहरू उत्पादन गर्न सक्छौँ, होइन? हामीसँग त अघि मैले भने मालिङ्गो छ, निगालो छ, बाँस छ, होइन? अब त्यसपछि आएर तपाईँको खयर छ, चाप छ, हामीसँग तपाईँको धेरै खालका वनस्पतिहरू पनि छन्, होइन? हामी एकदम एक खालको एक हिसाबले तपाईँको औषधिहरू पनि व्यावसायिक खेती नै गर्न सक्ने सम्भावनाहरू छन्। हामी के गर्न सक्छौँ त्यसका बारेमा तपाईँको योजना बनाएर हामी लाग्न सक्छौँ, होइन? सबभन्दा मुख्य कुरा त तपाईँको छ नि गाउँमा गर्नुपर्ने कुरा ल्यान्ड रिफर्म हो, जमिन हो।
त्यो कसरी?
त्यो चाहिँ तपाईँको छ नि अहिले हामी तपाईँको यो अहिले सङ्घले नै यो पास गर्नुपर्ने हुन्छ।
पालिकाहरूलाई एकदम अझ व्यवस्थित बनाउने र पालिकाहरूले तपाईँको चाहिँ नि जमिन छोडेका मान्छेहरूबाट जमिन पालिकाले लिने, होइन, त्यो थोरै पैसा दिएर लिने, होइन, अनि त्यसपछि अलिकति बढी पैसा लिएर सहकारीका लागि तपाईँको सहकारी खेती गर्नको लागि जो जो मान्छे उत्साहित हुन्छन् सहकारी मार्फत मतलब सबै कुराहरू दिने गरी मान्छेहरूलाई तपाईँको खेतीपातीमा आकर्षित गर्ने, यो काम हाम्रा लागि यो ल्यान्ड रिफर्म हो, होइन। अब ल्यान्ड टु the tiller भन्न सक्ने अवस्था आएन यदि तपाईँको चाहिँ पोलिटिकल पार्टीहरू त्यस्तो भएनन् भने पनि तपाईँको यो ल्यान्ड पुलिङ गरेर र ल्यान्ड डिस्ट्रिब्युसन गर्न सकिन्छ, होइन। त्यसलाई एउटा अझ आधार, एउटा नयाँ आधार तयार पार्न सकिन्छ। त्यस्तो खालको हामीसँग तपाईँको चाहिँ एउटा आइडिया हुनुपर्ने जरुरी छ। र खोटाङलाई तपाईँको हामी व्यवस्थित गऱ्यौँ भने मेरो विचारमा तपाईँको चाहिँ मधेसमा गएका मानिसहरू पनि फर्केर आउन सक्ने सम्भावना रहन्छ गाउँमा।
तपाईँलाई सबभन्दा डर चाहिँ केबाट लाग्छ?
सबभन्दा डर चाहिँ म कहिलेकाहीँ अलिक बढी बोल्छु कि भन्नेले डर आउँछु म, होइन। मैले बढी पो बोलिहालेँ कि, मैले नमिठो पो भनिहालेँ कि, होइन, यसले मलाई डर लाग्छ। अरू बाँकी कुरामा केहीमा पनि डर छैन मलाई।
तपाईँलाई तपाईँको मनले चाहिँ के भन्छ? तपाईँ राजनीति अथवा कृषि कर्म गर्ने व्यक्ति के मनले के भन्छ?
होइन, यो राजनीति त तपाईँको कृषिसँग, शिक्षासँग, स्वास्थ्यसँग राजनीति त कहीँ तपाईँको चाहिँ नि हराउँदैन, यो जोडिएर आउने विषय हो। राजनीतिले नै तपाईँको चाहिँ यी सबै कुराहरूलाई, जस्तो म अर्थशास्त्री हुँ तर गाइड गर्ने भनेको राजनीतिले हो। अनि त्यस कारणले गर्दाखेरि कृषि तपाईँको राजनीतिबाट छुट्याएर गर्ने होइन। मैले अहिले जुन अघि यत्रो लामो समय हामी तपाईँ कुराकानी गऱ्यौँ, म जुन ठाउँमा अहिले खेतीपाती गरेर बसिरहेको छु, मलाई त्यसले के सिकायो भने हामी धेरै उपेक्षित छौँ, राज्यबाट धेरै उपेक्षित छौँ र राज्यबाट उपेक्षित छौँ र यो किसानहरूले सम्पूर्ण कुराहरू प्राप्ति गर्न सक्ने उनीहरूको अधिकार छ। एउटा यहाँ तपाईँको चाहिँ इन्भेस्टमेन्ट गर्ने वा यहाँ लगानी गर्ने, यहाँ तपाईँको चाहिँ ठुला उद्योगपतिहरू निजी क्षेत्र भन्छन्, हामी चाहिँ निजी क्षेत्र होइन, हामी पनि निजी क्षेत्र हो। हाम्रो आफ्नै जग्गा छ, आफ्नै खेतीपाती छ, आफ्नै गाई भैँसी छ। अब हाम्रो निजी क्षेत्र चाहिँ यो राज्यसँग जोडिएन। अनि उनीहरू चाहिँ त्यो 24 जना वा तपाईँको चाहिँ 400 जना व्यापारीहरू र उद्योगीहरूलाई, उद्यमीहरूलाई मात्रै तपाईँको निजी क्षेत्र ठान्छन् सरकारले। त्यस्तो होइन। सबभन्दा ठुलो वर्कफोर्स भएको 64% भन्दा पनि बढी वर्कफोर्स भएको कृषिलाई प्राथमिकता राख्नुपर्छ। यो मेरो मान्यता।
अब अन्तिमतिर अघि एउटा भन्नुभएको थियो खोटाङको विषयमा, जस्तो शिक्षालाई पनि प्राथमिकता दिनुपर्छ।
हजुर हजुर,
त्यहाँ मदन राईले चाहिँ एक खाले अभ्यास गराउनु भएको छ होइन, त्यो त्यहाँबाट केही कुरा सिक्न सकिन्छ या सिक्न सकिँदैन, के छ?
एकदमै सिक्न सकिन्छ। दाइले जे प्रयत्न गर्नुभयो एकदमै राम्रो प्रयत्न हो त्यो। र मलाई लाग्छ तपाईँको चाहिँ नि सबै मान्छेहरूलाई हामीले अब पढाउने शिक्षा भनेकै त्यस्तो हो। उहाँले जे प्रयत्न गर्नुभयो र जुन ठाउँमा कुराकानीहरू राख्नुभयो, जे काम गरिराख्नु भएको छ, दाइलाई सलाम गर्नु नै पर्छ। उहाँले जुन काम गरिराख्नु भएको छ वा भाइ सूर्य पनि हुनुहुन्छ त्यहाँ संलग्न, उहाँहरूले जे गरिराख्नु भएको छ त्यो एकदम ठुलो कुरा हो। त्यो हाम्रा लागि मात्रै होइन, यो देशका लागि तपाईँ अनुकरणीय कुरा हो। I appreciate them, I praise them.
हस्, तपाईँको यो समयको लागि धेरै धेरै धन्यवाद छ।
हजुर हजुर, यहाँलाई पनि
अनि अब जितको शुभकामना पनि।
हस्, धन्यवाद।
हस्।